इन्फेक्सन कन्ट्रोल नर्स हुनुहुन्छ र करेन्टली अहिले चाहिँ उहाँ मनमोहन हस्पिटलमा चाहिँ इन्फेक्सन कन्ट्रोल इन्चार्जको रूपमा चाहिँ कामहरू गरिरहनु भएको छ र हामीले विविध एक्सपर्टहरूको हामीले आज सुन्ने मौका पाएका छौँ। र वान सेकेन्ड यहाँहरूलाई सबैलाई welcome गर्दै म चाहिँ प्रेजेन्टेसनलाई अगाडि बढाइदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते सबैजनालाई। मेरो नाम कबिन मलिकु हो र यो इन्फेक्सन कन्ट्रोल सम्बन्धी र स्वास्थ्य सम्बन्धी यो आइमार्कको डाँफे हेल्थ भन्ने एउटा प्रोग्राम हो। सो आइमार्कको यो प्रोग्रामको as a program lead, infection control lead चाहिँ मैले कोअर्डिनेटर काम गरिरहेको छु। सो हामीलाई यो मौका दिनुभएकोमा नेपाल ब्याङ्क एसोसिएसनको अनिल सर, प्रज्वल सरहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू आफ्नो अमूल्य समय जुटाएर आइदिनु भएकोमा त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हामीसँग डाक्टर प्रभात हुनुहुन्छ, सङ्क्रमण रोग विशेषज्ञ, त्यसपछि हाम्रो रजिस्टर्ड नर्स हुनुहुन्छ समीक्षा कोइराला, उहाँ सङ्क्रमण रोग नियन्त्रण सम्बन्धी नर्स हुनुहुन्छ र म आफै पनि हामी केही महिनादेखि यो सङ्क्रमण रोग नियन्त्रण सम्बन्धी विभिन्न जनचेतना कामहरू, विभिन्न संस्थाहरूलाई ट्रेनिङ दिने कामहरू गरिरहेको छौँ। र यसै सिलसिलामा हामीले अहिले बढ्दो जुन कोभिडको बढ्दो उसहरू सङ्ख्याहरू छ त्यसलाई कसरी सुरक्षित ढङ्गबाट काम गरेर पनि आफूलाई पनि कसरी बचाउन सकिन्छ, अरूलाई सङ्क्रमण हुनबाट कसरी बचाउन सकिन्छ र रोग लागिहाल्यो भने पनि, रोग लागिहाल्दाखेरि पनि हामी नआत्तिकन यस रोग विरुद्ध कसरी लड्न सकिन्छ भन्ने कुरा एउटा संक्षिप्त ढङ्गबाट हामीले समेट्ने प्रयास गरिरहेको छौँ। र यो यस्तो गर्दाखेरि एउटा ब्याङ्क होइन जुन चाहिँ अब यतिकै बन्द गर्न नमिल्ने एउटा निकाय हो, यस्तो निकायले कसरी यो कामहरू गर्न सकिन्छ होइन, यसले चाहिँ कसरी फाइदा पुग्छ ब्याङ्कलाई, कसरी ब्याङ्कको स्टाफहरूलाई कसरी र इभन कस्टमरलाई कसरी फाइदा पुग्छ भन्ने बारेमा हामीले सकेसम्म छोटकरीमा समेट्ने तयार गर्छौँ। र अबको यसपछिको सेसन को लागि हाम्रो डाक्टर प्रभात हामी माझ हुनुहुन्छ। डाक्टर प्रभातलाई यहाँ निम्त्याउन चाहन्छु।
हेलो, सबैलाई नमस्कार। हामी एउटै अफिसबाट सँगै बसेर काम गरिरहेको छौँ, त्यो भएर एउटै क्यामेराबाट हामीले विभिन्न स्पिकर्सहरू यही प्लेटफर्ममा देख्नेछौँ। हजुर, मेरो नाम डाक्टर प्रभात, म चाहिँ इन्फेक्सियस डिजिज र आइसियुको विशेषज्ञ हो र यो कोभिडको विषयमा चाहिँ हामीले लगभग लगभग यसको सुरुवातदेखि नै अहिले हामी लागिरहेका छौँ एज अ टिम। अनि सुरुमा हामी लाग्दाखेरि जम्मा 6वटा केस थियो र नेपालमा भर्खर लकडाउन सुरु भएको थियो र त्यो बिचमा अहिले यत्रो धेरै केसेसहरू आइसक्यो र कोभिड भनेको चाहिँ अहिले चाहिँ हजुरको एउटा दुईवटा मान्छेबाट स्टार्ट भएको कुरा चाहिँ अब कम्युनिटीमा गइसकेको छ होइन। अब यो भएपछि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो, कोभिड भनेको चाहिँ अब नयाँ कुरो रहेन। हाम्रो अबको बाँकी कामहरू, हामीले ब्याङ्कमा गर्ने कामहरू, कस्टमरसँग डिल गर्ने कुराहरू अथवा हामीले घरमा गर्ने कामहरू सबै कुरा चाहिँ कोभिडलाई कसरी मिनिमाइज गर्दै आफ्नो लाइफ बिताउन सकिन्छ त्यसमा केन्द्रित गर्नुपर्छ।
त्यस्तै गर्नु होला।
भन्नुको अर्थ अब हामी कोभिडसँगै बाँचेर देखाउनुपर्छ, त्यो नै हाम्रो अहिलेको च्यालेन्ज हो होइन। अब यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा हामी सबैले जान्नुपर्छ।
के को भयो नि बिहे कोभिड सम्बन्धी?
अहिलेको आँकडा हेर्दाखेरि चाहिँ अब
यार मेमो सेमो सब रह गया, बोल्दै त ना भने त ढिलो बसेर गर्नु।
हेलो, एकपल्ट म्युट गर्नु होला है, नबुझ्ने साथीहरूले म्युट गर्नु होला।
ल्यापटप यहीँ छ। नगरपालिका।
हेलो,
फर्मेट नै है।
हल्ला भयो कि?
हजुर डाक्टर साहब, प्लिज कन्टिन्यू, हामी यताबाट पनि म्युट गर्दै रहौँ।
ए ल हुन्छ। अब अहिलेको डेथ चाहिँ हजुरको 50,000 केसमा चाहिँ 300, 350 जति डेथ छ होइन। त्यो भनेको चाहिँ टोटलमा 0.55 हो, त्यो त्यति डरलाग्दो चाहिँ होइन। तर त्यो डरलाग्दो होइन भनेर हामी बिना सतर्कता चाहिँ बस्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ अहिले जति पनि केसेसहरू देखिएको छ, धेरै जसो केसेसहरू चाहिँ यङ पपुलेसन मात्र छ कि, अनि यङ पपुलेसनमा त मोर्टालिटी एकदम कम नै हुन्छ, त्यो सबैलाई थाहा नै छ। र नेपालमा जति पनि मान्छेहरू मरेका छन्, धेरैजसो मृत्यु चाहिँ 60 वर्षभन्दा माथिका अथवा यङ मान्छे भए पनि उनीहरूमा डायबिटिस, हाइपरटेन्सन अथवा विभिन्न दीर्घ रोग भएको मान्छेहरू छन् होइन। अब यसमा चाहिँ मिडियामा चाहिँ कतिपय मान्छेले चाहिँ यसलाई भ्रामक प्रचार पनि गरिरहेका छन्, ए कोभिडले चाहिँ कोही पनि मान्छे मरेर रहन्छ, यो चाहिँ डायबिटिस हाइपरटेन्सन भएर अनि पछि टेस्ट गर्दाखेरि चाहिँ कोभिड देखिएर चाहिँ मरेको भनिएर चाहिँ कोभिडले गर्दा मरेको रहन्छ भनिएको छ। यो एकदमै हास्यास्पद कुरा हो, किनभने यो चेतनाको कमी हो कि। मैले भन्नु खोजेको, मैले कसरी बुझाउने गर्छु भन्दा चाहिँ मान्छे जन्मेपछि उहाँको मोर्टालिटी 100% छ होइन, जन्मेपछि जो पनि मर्छ होइन।
तर मेडिकलले चाहिँ के गर्न खोज्छ भने चाहिँ जो चाहिँ मृत्युमा पुग्नु छ, पुग्नुभन्दा त्यसलाई चाहिँ अलिकति टाइम लगाउने, टाइम बढाउने होइन, अथवा चाहिँ उसको क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने हो। अब भनौँ एउटा मान्छे स्वस्थ छ, केही पनि छैन भने ऊ बुढेसकालमा मर्छ। बुढेसकालमा मर्नलाई त्यही पनि उसलाई चाहिँ कुनै न कुनै उसको अङ्गहरूले फेल खानै पर्छ, कि चाहिँ उसको मुटुले फेल खानुपर्छ, कि चाहिँ उसको लङ्सले फेल खानुपर्छ, अथवा कुनै अङ्गहरूले फेल खान्छ, अनि बुढेसकालमा उसको मृत्यु हुन्छ। सबैको मृत्यु 100% हुन्छ होइन। तर त्यसमा अब क्यान्सर थपियो अथवा चाहिँ दम थपियो अथवा डायबिटिज थपियो भने त्यो अलिकति चाँडो हुन्छ, उसको मृत्यु चाहिँ नर्मल केसभन्दा अलिकति चाँडो हुन्छ। विज्ञानले चाहिँ त्यसलाई फेरि धकेल्न खोज्छ। कोभिडले के गर्छ, डायबिटिज, क्यान्सर, हाइपरटेन्सन भएको मान्छे तुरुन्त त मर्दैन नि त होइन, उसको त नर्मल लाइफ नै हुन्छ। अब उसले कोभिडले त्यसलाई अझ पनि छुट्याइदिन्छ, अझ चाँडो मृत्युवरण गर्न लगाइदिन्छ। भनेपछि कोभिड त्यही भएर कारण भयो कि भएन? कारण भयो होइन। अब डायबिटिजले मऱ्यो भन्न पाइएन, डायबिटिज त थियो तर कोभिडले चाहिँ नमर्नु पर्ने मान्छे पनि मर्नु पर्यो कि हो। त्यही भएर चाहिँ यो कोभिड चाहिँ देखिएको मात्र हो, कोभिडले गर्दा कोही पनि मान्छे मरेको होइन भन्ने जस्तो भ्रमको पछि लागियो भने अहिले हाम्रो मोर्टालिटी 0.55 मात्र छ, पछि यसको मोर्टालिटी 3 भन्दा बढी, 3% भन्दा बढी, 4, 5, 10%सम्म जान सक्छ। किन जान सक्छ भन्दाखेरि चाहिँ हाम्रो 60 वर्षभन्दा माथिको मान्छेहरूमा नेपालको तथ्याङ्क अनुसार मोर्टालिटी 5 देखि 7% छ। तर ओभरअलमा चाहिँ त्यो 60 वर्षभन्दा माथिका मान्छेहरूमा इन्फेक्सन छैन। अनि ओभरअल सबै मिलाएर हेर्दाखेरि तपाईँहरू ब्याङ्कमा काम गर्ने भएको हिसाबले दुइटालाई एभरेज गरेर हेर्नुभयो भने मोर्टालिटी कम देखिन्छ। तर जब चाहिँ यो कम्युनिटी लेभलमा पुग्छ, हामी चाहिँ यस्तो हल्लाको पछि लाग्छौँ अनि हामीले लाउनु पर्ने मास्कहरूको प्रयोग गर्दैनौँ, सेनिटाइजरको प्रयोग गर्दैनौँ, सोसल डिस्टेन्सिङ जुन गरेर चाहिँ भाइरसको स्प्रेडलाई घटाउनु पर्ने हुन्छ त्यो गर्दैनौँ। त्यो नगरेपछि के हुन्छ, भाइरस चाहिँ फेरि हाम्रो ओल्डर पपुलेसनहरू र कम्युनिटीको हरेक सेक्टरको मान्छेहरूलाई छुन्छ, त्यो भएपछि मोर्टालिटी स्वतः बढिहाल्छ होइन। त्यो पुग्नुभन्दा अगाडि नै हामी संयमित हुनुपर्छ र सतर्क हुनुपर्छ भन्ने चाहिँ मैले भन्न खोजेको हो। तर कसैलाई पनि तर्साउने हिसाबले चाहिँ भनेको होइन, त्यसमा चाहिँ संयमित हुनु। अब त्यो हिसाबले कुरा गर्ने हो भने चाहिँ अहिले हेर्दाखेरि चाहिँ केसेसहरू बढिरहेको छ, यो सबैलाई थाहा भएको कुरा हो। अब यो भाइरस चाहिँ कसरी सर्छ भन्ने बुझ्नुभयो भने यो भाइरसबाट बच्न के गर्न सकिन्छ, एकदम सिम्पल कुरा छ, आफूले बुझेर अरूलाई पनि मजाले बुझाउन सक्नुहुन्छ। अब भाइरस चाहिँ यो श्वास प्रश्वासको भाइरस हो, यो रुवाखोकी हो, एक हिसाबले ठिकै रुवाखोकीकै भाइरस हो, तर बिग्रेको रुवाखोकी हो। किनभने रुवाखोकी लगाएर कोही पनि मान्छे मर्दैन होइन, रुवाखोकी लगाएर कसैलाई पनि निमोनिया हुँदैन, कोही पनि मान्छे मर्दैन। तर यो बिग्रेको रुवाखोकी हो जसले निमोनिया पनि गराउँछ र निमोनिया बाहेक अरू पनि कुराहरू गराउँछ र मृत्यु पनि हुनसक्छ। त्यही भएर चाहिँ रुवाखोकी जस्तै भाइरस हो, तर रुवाखोकीभन्दा कडा नै भाइरस हो। त्यही अनि सर्नुलाई चाहिँ यो रुवाखोकी जसरी सर्छ त्यसरी नै सर्छ। भन्नुको अर्थ श्वास प्रश्वासबाट सर्छ। अब हाम्रो श्वास प्रश्वासबाट सर्छ भन्नुको अर्थ चाहिँ हामीले बोल्दा हाच्छिउँ गर्दाखेरि चाहिँ यदि हामीले कुनै पनि सङ्क्रमित व्यक्तिले मास्क लगाएको छैन भने र उसको नजिकै 6 फिटभित्रमा अर्को मान्छे बस्नुभएको छ र उहाँले पनि कुनै मास्कको प्रयोग गर्नुभएको छैन भने 90% केसेसमा चाहिँ एउटा सङ्क्रमित व्यक्तिबाट बोल्दा हाच्छिउँ गर्दाखेरि उसको थुकको छिटाहरूमा मिसिएर भाइरस बाहिर निस्किन्छ र अर्को व्यक्तिको चाहिँ तिनवटा माध्यमबाट भित्र छिर्छ। तिनवटा माध्यम भनेको एउटा आँखा पनि हो, नाक र मुख, यो तिनवटा माध्यमबाट चाहिँ भाइरस सिधै अर्को मान्छेमा छिर्छ। अब 90%मा चाहिँ यसरी छिर्छ भने 10%मा चाहिँ यसरी डिरेक्टली एउटा मान्छेबाट अर्कोमा सर्दैन। 10% मान्छेमा चाहिँ के हुन्छ भने एउटा सङ्क्रमित मान्छेले बोल्दा हाच्छिउँ गर्दा मास्क लगाएको छैन भने उसको मुखबाट निस्केको भाइरसहरू उसको वरिपरि टेबल, कुर्सी, ल्यापटप यस्तोमा बस्छ। अनि त्यो सङ्क्रमित व्यक्ति गइसक्नु भएको हुन्छ, अर्को नयाँ मान्छे आउनुहुन्छ अनि उहाँ त्यो ठाउँमा बस्नुहुन्छ, हातले चाहिँ त्यो सबै डेस्कटपहरू ल्यापटपहरू चलाउँछ अनि हात नधोइकन अथवा हातलाई सेनिटाइज त्यही हातले कि खाना खानुहुन्छ कि नाक कोट्याउँछ अथवा आँखा चलाउँछ, आखिर इन्ट्री हुन त यो तिनवटा पार्टबाट हो। अनि त्यो भाइरस चाहिँ त्यसरी इन्डिरेक्ट मेथडबाट सर्छ। त्यो चाहिँ 10%। यसमा थाहा पाउनुपर्ने कुरा के, छालाबाट सर्दैन। त्यही भएर पहिला जस्तो मान्छेहरूले चाहिँ मोटरसाइकल चलाउँदाखेरि अथवा कतै बाटोमा हिँड्दाखेरि पनि जुन पिपी लगाएर हिँड्नुपर्ने हुन्थ्यो, गाउन अथवा सुटहरू, त्यस्तो चाहिँ लगाउनु पर्दैन। अब यसबाट बच्न के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रतिशतबाट बच्नलाई के गर्नु पर्यो, तपाईँले जम्मा तिनवटा कुरा गर्नुभयो। तिनवटा कुरा भनेको सकभर सङ्क्रमित व्यक्ति मात्र मास्क लगाउने होइन, सङ्क्रमण नभएको मान्छेले पनि मास्क लगाउने। बाटोमा हिँड्दाखेरि को सङ्क्रमित हुन्छ को हुँदैन हामीलाई थाहा हुँदैन, सबैले मास्क लगाउने होइन, त्यसलाई भन्छ युनिभर्सल मास्किङ है, सबैले मास्क लगाउने, एउटा त्यो गर्नु पऱ्यो। अर्को कुरा चाहिँ सकभर चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो सकेसम्म, सधैँ त पोसिबल हुँदैन तर सकेसम्म चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो। यो दुईवटा कुरा भयो। र हजुर त्यो म्युट गर्नु होला है, म्युट गर्नु होला, एको आयो।
यति हो।
अनि दुईवटा कुरा मैले भने, एउटा सोसल डिस्टेन्सिङ अथवा चाहिँ 6 फिटको डिस्टेन्स मेन्टेन गर्नु सकेसम्म, र अर्को कुरा चाहिँ सबैले चाहिँ मास्क लगाउनुपर्छ, किनभने को सङ्क्रमित छ को छैन हामीलाई थाहा हुँदैन। मास्क लगायो भने सङ्क्रमित मान्छेले पनि भाइरस बाहिर निकाल्न सकेन, र अर्को सङ्क्रमण नभएको मान्छेले मास्क लगायो भने त्यो भाइरसभित्र छिर्न सकेन। त्यही भएर दुइटै पक्षले मास्क लगाउनु पर्यो। र त्यसपछि तेस्रो भनेको चाहिँ सकेसम्म चस्मा अथवा भाइजर पनि लगाउनु पर्यो, किनभने थ्योरिटिकली आँखाबाट पनि सर्न सक्छ भन्ने देखिएको छ। त्यही भएर चाहिँ प्रुभन भन्नाले देखिएको केसेसहरू एक्चुअलमै नभेटिए पनि थ्योरिटिकल रिस्क भएको कारणले चाहिँ हामी हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ फेस सिल्ड अथवा चस्मा लगाउने गर्छौँ। पब्लिकमा पनि यदि तपाईँ चाहिँ धेरै भिडभाड भएको ठाउँमा, ब्याङ्क्समा चाहिँ धेरै भिडभाड भएको ठाउँमा, धेरै कस्टमर्सहरूसँग डिल गर्नुपर्ने कुरामा छ, ठाउँमा बस्नुभएको छ अनि मान्छेहरू खोकिरहेका छन्, त्यस्तो कन्डिसनमा काम गर्नुपर्ने छ भने तपाईँले चस्मा अथवा चाहिँ फेस सिल्ड पनि लगाउनु होला भन्ने चाहिँ हाम्रो अनुरोध हो। अब यति मात्र गर्नुभयो भने तपाईँले 90% सङ्क्रमण सर्न सक्ने चान्सबाट तपाईँ बचिहाल्नुभयो। अब रह्यो 10%। अब 10% कसरी सर्छ भने चाहिँ तपाईँको वरिपरि टेबल कुर्सीमा चाहिँ भाइरस टाँसिएर बसेको हुनसक्छ, कोही सङ्क्रमित व्यक्ति आएर खोकेको ठाउँमा र उहाँले राम्रोसँग मास्क नलाएको खण्डमा, र तपाईँ त्यहाँ गएर बस्नुभयो र त्यही हातले चाहिँ तपाईँ ल्यापटपहरू चलाउनु भयो, तर हात नधोइकन अथवा सफा नगरिकन त्यही हातले चाहिँ तपाईँले आँखा चलाउनु भयो, नाक चलाउनु भयो अथवा मुख चलाउनु भयो अथवा खानेकुरा खानुभयो भने त्यसरी सर्न सक्छ। अब त्यसबाट बच्नलाई के गर्ने त भन्दाखेरि हात सफा राख्ने। हात सफा राख्नु भन्नुको अर्थ साबुन पानीले अथवा सेनिटाइजर 60 अथवा 70% इथाइल अल्कोहल भएको सेनिटाइजर, र सेनिटाइजर कस्तो कस्तो खालको प्रयोग गर्ने र यसमा डिटेलमा के के गर्ने भन्ने कुरा अहिलेको सेसनमा हाम्रो साथीहरूले भनिहाल्नुहुन्छ। यति गर्नुभयो भने तपाईँले अर्को बाँकी रहेको 10% जुन रिस्क छ त्यो पनि मिनिमाइज गर्नुहुन्छ। त्यही भएर यो सबै कुराहरू फलो गर्नुभयो भने चाहिँ तपाईँलाई कोभिड सर्दैन, एक मान्छेबाट अर्कोमा सर्दैन। र यसमा मैले अर्को औँल्याउन खोजेको कुरा चाहिँ अर्को कुरा के छ भने हस्पिटलमा जति पनि डक्टर नर्सहरूलाई सङ्क्रमण फैलिएको छ, यसमा चाहिँ धेरै जसो सङ्क्रमण फैलिएको चाहिँ डक्टर नर्सहरूलाई चाहिँ पेसेन्टबाट होइन रहेछ, बिरामीबाट डक्टर नर्सलाई फैलिएको रहेनछ। स्टडीले के देखाएको छ भने डक्टर नर्सहरू हस्पिटलमा फैलिएको चाहिँ एउटाबाट अर्को डक्टर नर्सलाई फैलिएको रहेछ। भन्नुको अर्थ हामी बिरामी अथवा अपरिचित मान्छेसँग भेट भयो भने चाहिँ मास्क लगाउँछौँ होइन, नजिक पनि बस्दैनौँ, हात सफा राख्छौँ, सबै मेजर्सहरू फलो गर्छौँ। तर हामी चिनिराखेकै मान्छे, अफिसमा नि चिनिराखेकै साथीहरू अथवा घरमा त छुट्टै कुरो, अरू साथीहरू भेट्दाखेरि चाहिँ ए त चिनिराखेकै मान्छे हो भन्छौँ, हामी चाहिँ मास्क फुकाल्छौँ, सँगै बसेर चिया कफी खान्छौँ, गफ गर्छौँ, अनि हामीले आफूले गर्नुपर्ने प्रोटेक्सन्सहरू सबै बिर्सिन्छौँ। तर हामीलाई थाहा चाहिँ छ कि कोभिड चाहिँ निधारमा टाँसिएर त आएको हुँदैन, सबै मान्छेलाई खोकी लाग्ने ज्वरो लाग्ने त हुँदैन र सबैले भन्दा पनि भन्दैन, अनि आफ्नै साथीहरूबाट थाहा नै नपाइकन अरू सबैलाई सर्छ। त्यही भएर यदि ब्याङ्कभित्र नेपालमा हामीले भेटिसकेको पनि छ, एउटा कर्पोरेट लेभलमा चाहिँ 60जनाभन्दा बढीलाई एकैचोटि सङ्क्रमण भेटिएकै हो, हाम्रै टिमले त्यसलाई ट्याकल गरिराखेको छौँ र अहिले सबैजना चाहिँ इम्प्रुभ भएर आफ्नो काममा फर्किसक्नु भएको छ। तर 60जनालाई एकैचोटि कसरी सर्यो त भन्दाखेरि उहाँहरूलाई आफू आफूबाटै सर्यो। त्यही भएर ब्याङ्कमा पनि यदि आउटब्रेक भयो भने तपाईँहरूबाट बाहिरको अपरिचित व्यक्तिबाट तपाईँहरूमा आउटब्रेक हुनुभन्दा बरु तपाईँहरूबाट तपाईँहरूमै सर्न सक्ने चान्स बढी छ। त्यही भएर ब्याङ्कमा काम गर्दाखेरि चाहिँ आफू आफूमा पनि मास्क लगाएर बस्नु होला, खाजा खाने ठाउँमा भिडभाड नगर्नु होला, खाजा खाँदाखेरि मास्क त खोल्न परिहाल्यो तर डिस्टेन्स मेन्टेन गरेर एक्लै एक्लै बसेर खाजा खाने, यस्तो गर्नुभयो भने चाहिँ आफू आफूभित्रबाट हुन सक्ने आउटब्रेक चाहिँ मिनिमाइज गर्न सकिन्छ र यसमा धेरै फोकस गर्नुपर्छ। किनभने धेरै जसो कर्पोरेट लेभलमा हामीले फोकस गर्दाखेरि उहाँहरू सधैँ कस्टमरसँग कसरी डिल गर्ने भन्ने चाहिँ गर्नुहुन्छ, कस्टमरसँग त बस्नु होला, तर आफूहरूभित्रै कोही सङ्क्रमित हुनुपर्छ भने चाहिँ आफू कसरी बच्न सकिन्छ भन्ने चाहिँ त्यो फलो गर्नु भएन भने अनि सबैजनालाई सङ्क्रमण फैलिन सक्ने। अब यो कुरा भइसकेपछि म्युट गर्नु होला है। अब यो चाहिँ हाम्रो अब चाहिँ हामीले सेफ्टी मेजर्सहरू, इन्फेक्सन प्रिभेन्सनको कुराहरू कर्पोरेट लेभलमा अथवा ब्याङ्कको लेभलमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ समीक्षाले भन्नुहुन्छ। त्यो भन्नुभन्दा अगाडि एक दुईवटा कुराहरू म एड गर्छु। यदि कसैलाई पनि कोभिड लाग्यो भने चाहिँ नेपालको अहिलेको तथ्याङ्क अनुसार मेजोरिटी यसो मान्छेहरूमा चाहिँ सिम्टम्स हुँदैन, पनि सामान्य सिम्टम्स मात्र हुन्छ। सामान्य सिम्टम्स भनेको चाहिँ हल्का ज्वरो आउने हुनसक्छ अथवा ज्वरो नआउन पनि सक्छ, जिउ दुख्ने अनि थुक निल्न गाह्रो हुने, कसै कसैलाई चाहिँ गन्ध थाहा नपाउने, कसै कसैलाई चाहिँ टेस्ट थाहा नपाउने, यतिसम्म मात्र हुन्छ। अलि पछि चाहिँ कसै कसैलाई चाहिँ अलिकति ठुलै खालको कडा खालको ज्वरो पनि हुनसक्छ अनि कसै कसैलाई त्योभन्दा पनि कडा खालको भयो भने चाहिँ निमोनिया हुनसक्छ। निमोनिया भयो भने चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ लामो लामो सास फेर्दाखेरि दुख्ने होइन, अनि हात खुट्टाहरू निलो हुने, यदि तपाईँले अक्सिजन चेक गर्नुपर्ने अक्सिजन चाहिँ लो हुने होइन, मान्छेलाई चक्कर लागे जस्तो हुने होइन, हो यस्तो देखियो भने चाहिँ निमोनिया हुनसक्छ र त्यस्तो केसमा चाहिँ हस्पिटल जानलाई चाहिँ हामी आह्वान गरिन्छ। अनि त्यसै कारणले चाहिँ अब तर यो सबै सिम्टम्सहरू भनिराख्दाखेरि मेजोरिटी केसेसमा चाहिँ अहिले 80% मान्छेहरूमा चाहिँ त्रास बढी छ र त्रासले गर्दाखेरि चाहिँ मान्छेलाई सिम्टम्स नभए पनि ए हो कि हो कि, ए मलाई नि कोरोना लाग्यो कि लाग्यो कि भनेर डराएर सबै सिम्टम्सहरू मिल्ने डराउने पनि भएको छ। त्यो त्यस्तो चाहिँ नगर्नु होला। अहिलेसम्म हामीले देखेको तथ्याङ्क अनुसार चाहिँ नेपालमा यदि तपाईँ यङ हट्टाकट्टा पपुलेसन हुनुहुन्छ, तपाईँमा चाहिँ दीर्घ रोगहरू छैन भने तपाईँलाई यो कोरोना भाइरस के पनि होइन, एउटा रुवाखोकी मात्र हो होइन। तर आफ्नो घर परिवारमा भएका वृद्ध वृद्धाहरू अथवा चाहिँ दीर्घ रोगीहरू उहाँहरूलाई चाहिँ कसरी बचाउन सकिन्छ भनेर सकभर रोग चाहिँ फैलिनबाट बचाउनलाई चाहिँ हाम्रो एउटा सामाजिक दायित्व हो र त्यसलाई कसरी निर्वाह गर्न सकिन्छ भनेर डिटेलमा चाहिँ अब हाम्रो इन्फेक्सन कन्ट्रोल नर्स स्पेसलिस्ट समीक्षाजीले डिटेलमा भन्नुहुन्छ है त। Thank you.
Thank you doctor Prabhat. नमस्ते है सबैजनालाई। मेरो नाम चाहिँ समीक्षा कोइराला, जस्तो अगाडि पनि इन्ट्रोडक्सन दिइसक्नु भएको थियो है सरले नै। मेरो नाम समीक्षा कोइराला। म चाहिँ अहिले हाल चाहिँ यता मनमोहन हस्पिटलमा चाहिँ यता स्वयम्भू स्थित भएको हस्पिटलमा काम गरिरहेको छु। अब उहाँले चाहिँ म चाहिँ एज ए इन्फेक्सन कन्ट्रोल nurse भएर नै यहाँ काम गर्न थालेको चाहिँ 1.5 वर्ष भइसकेको छ। अब चाहिँ हाम्रो अहिलेको यो सिचुएसन भनेको चाहिँ यो कोरोनाले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ एउटा के भने डरको विषय जस्तो बनाइरहेको छ। हामी कसरी सुरक्षित भएर बस्ने, हामीले के के कुरा सावधानीहरू अप्नाउनु पर्ने अथवा हामी काममा जाँदाखेरि कसरी हामी सुरक्षित हुने भन्ने चाहिँ सबैजनालाई चाहिँ एउटा के हुन्छ कन्फ्युजन जस्तो चाहिँ भइरहेको हुन्छ है। त्यही भएर चाहिँ हामी अब सुरुबाट नै एउटा स्टार्ट गरौँ। जस्तो हामी अफिस टाइममा जाँदाखेरि चाहिँ, जस्तो ड्युटी टाइममा जाँदाखेरि चाहिँ हामीले सुरुमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन्छ भनेर है। सुरुमा हामी अफिसमा इन्ट्री गर्दाखेरि अथवा हाम्रो ड्युटी टाइममा जाँदाखेरि चाहिँ सबभन्दा मेन भनेको हामीले आफूले मास्क लगाएर हिँडेको छ कि छैन है। एउटा भनेको जस्तो अघि डक्टरले भनिरहनु भएको छ, हामीले सबैले अप्नाउनु पर्ने भनेको एउटा मास्क अनिवार्य रूपमा लगाउनै पर्ने हुन्छ है। अर्को भनेको आफ्नो साथीहरूसँग, जस्तो अफिसमै काम गर्ने सरहरू अथवा आफ्नै साथीहरूसँग अथवा सेक्युरिटी गार्डहरूसँग, आफ्नो कस्टमरहरूसँग, सबैजनासँगको चाहिँ एउटा चाहिँ सेफ डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ सबैजनाले। अनि अर्को भनेको चाहिँ तपाईँको हरेक ठाउँमा एउटा सेनिटाइजर चाहिँ अभाइलेबल हुनपर्छ, जस्तो तपाईँको इन्ट्री गर्ने गेटमा भयो होइन, अर्को भनेको तपाईँको हरेक स्टाफको टेबलमा भयो। अनि अर्को भनेको चाहिँ तपाईँको जुन कस्टमरहरू आउनुहुन्छ उहाँहरूलाई पनि इजिली एभाइलेबल हुने गरेर चाहिँ तपाईँहरूले सेनिटाइजर चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरू पनि सेफ हुनुभयो। अनि अर्को भनेको आफ्नो कस्टमरहरूलाई चाहिँ अफिसभित्र इन्ट्री गराउँदाखेरि चाहिँ जहिले पनि अनिवार्य रूपमा चाहिँ मास्क लगाउनुपर्छ, उहाँहरूलाई मास्क लगाएको हुनपर्ने हुन्छ। अर्को भनेको चाहिँ इन्ट्री गर्दाखेरि नै सेनिटाइजर चाहिँ प्रोभाइड गरिदिनुहोस् है। त्यो भयो भने चाहिँ एक हिसाबले चाहिँ एउटा सेफ पिरियड चाहिँ स्टार्ट हुन्छ। त्यो भयो भने चाहिँ तपाईँको कस्टमर र के हुन्छ त्यहाँ चाहिँ वर्करहरूसँग बिचको चाहिँ एउटा के भन्छ सेफ्टी मेजर्सहरू चाहिँ स्टार्ट हुन्छ भनौँ न है। अनि अर्को भनेको चाहिँ जस्तो जुन सेक्युरिटी गार्डहरू जुन बाहिर बस्नु भएको हुन्छ, जुन ब्याङ्क बाहिर बस्नु भएको हुन्छ, उहाँले पनि स्ट्रिक्टली चाहिँ के हेर्नुपर्ने हुन्छ भने सबैले मास्क लाएर आउनु भएको छ कि छैन होइन। अनि अर्को भनेको त्यहाँ इजिली अभाइलेबल सेनिटाइजर छ कि छैन अथवा सकेको छ कि त्यसलाई रिप्लेस गर्नुपर्ने छ कि छैन, त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ भने उहाँहरू आफैले स्वयं पनि गाउने अथवा जुन कस्टमरहरू आउनु भएको उहाँहरूसँग एउटा डिस्टेन्स मेन्टेन गर्ने है, त्यो कार्यहरू पनि उहाँहरूले आफू पनि एउटा चाहिँ के भन्छ आफू बचेर चाहिँ गर्नुपर्ने हुन्छ। आफूले पनि एउटा भनौँ मास्क लगाउनुदेखि लिएर यो ह्यान्ड हाइजिन गर्नेदेखि लिएर सबै काममा चाहिँ उहाँहरूले पनि यो के काम गर्नुपर्ने हुन्छ है। अर्को भनेको चाहिँ जस्तो तपाईँहरूले चाहिँ अब काम गर्दाखेरि जस्तो तपाईँको वर्किङ इन्भाइरोमेन्टहरू चाहिँ त्यहाँको कस्तो हुन्छ अथवा कसरी चेन्ज गर्न मिल्छ कुरामा जाउँ है। त्यसमा चाहिँ के हुन्छ तपाईँहरूको वर्किङ ब्याङ्किङ सिस्टमहरूमा जस्तो अरू कर्पोरेटहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अगाडिको जुन स्टाफहरू बसेर जुन कस्टमरहरूसँग डिल गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ के हुन्छ एउटा ग्याप चाहिँ अलिकति कम नै भएको हुन्छ है। त्यही भएर त्यसमा चाहिँ एउटा स्टाफहरूको बिचको चाहिँ एउटा ग्यापिङ चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। एटलिस्ट 6 फिटको जुन एउटा दूरी कायम गर्नुपर्ने हुन्छ। 2जना अथवा 3जना स्टाफहरू जो बसेर कस्टमरहरूसँग डिल गरिरहनु भएको हुन्छ उहाँहरूसँगको चाहिँ एउटा ग्याप चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ जो रिसेप्सनमा बस्नु भएको हुन्छ उहाँहरू चाहिँ के हुन्छ डाइरेक्टली चाहिँ केससँग चाहिँ अथवा कस्टमरहरूसँग डाइरेक्टली डिल गर्नुभएको हुन्छ अथवा आफूलाई केही नजानेको कुराहरू चाहिँ नजिकै आएर सोध्नु भएको हुन्छ। जस्तै फर्म फिलअप गर्ने बेलामा भयो, तपाईँको ब्याङ्कको एकाउन्ट खोल्ने बेलामा भयो, उहाँहरू चाहिँ नजिकै आएर चाहिँ सबै कुराहरू सोध्नुहुन्छ अथवा तपाईँको एउटा सेम पेनहरू नै लिनुभएको हुन्छ, जस्तो अफिसकै पेनहरू नै लिइरहनु भएको हुन्छ। त्यस्तो सानो सानो कुराहरूबाट पनि के हुन्छ हामीलाई चाहिँ रिस्क हुनसक्छ, त हामी चाहिँ नजरअन्दाज गर्छौँ त्यस्तो कुराहरूलाई है। त्यो बेलामा चाहिँ जुन तपाईँको अगाडि जुन रिसेप्सनमा बस्नुभएको हुन्छ, जस्तो अघि डाक्टर प्रभातले नै भन्नुभयो, जुन रिसेप्सनमा बस्नु भएको हुन्छ, जुन अगाडि चाहिँ जुन क्यास डिलिङमा बसिरहनु भएको हुन्छ उहाँहरूले चाहिँ एउटा फेस सिल्ड चाहिँ अनिवार्य रूपमा लगाउन पर्ने हुन्छ। अनिवार्य भन्दा पनि जस कोही बोल्दाखेरि तपाईँहरूको एउटा ग्लासको प्याटर्न चाहिँ भएको हुन्छ अगाडिपट्टि है, जुन यो क्यासहरूको यो जस्तो तपाईँको क्यास डिपोजिट गर्नु पर्यो अथवा तपाईँको पैसा निकाल्न पर्यो हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त्यो बिचमा चाहिँ एउटा चाहिँ ग्लासको बार चाहिँ लगाएको हुन्छ है। त के हुन्छ कोही बेलामा चाहिँ अब टाउको निहुराएर तल बसेर पनि सोध्ने पनि हुन्छ कस्टमरहरू, कति नजानेको सबैजनाले बुझेको जानेको हुँदैन, कतिपय कुरा नसुनेर उनीहरूले सोध्ने पनि हुन्छ है। त्यो बेला उनीहरू बोल्दाखेरि उनीहरूको मुखहरूबाट छिटा आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा चाहिँ फेस सिल्ड अथवा गगल्स लगाउनु भयो हुन्छ है। अर्को भनेको चाहिँ मास्क लगाउनु पर्ने हुन्छ र जस्तो अगाडि नै भनेको जस्तो उहाँको हरेक टेबलमा चाहिँ एउटा सेनिटाइजर चाहिँ राख्नुपर्ने हुन्छ है, आफूलाई चाहिँ सेफ राख्नको लागि। अनि अर्को भनेको चाहिँ जस्तो कस्टमरहरूसँगको अब अर्को हामीलाई चाहिँ अब क्यासलाई कसरी ह्यान्डल गर्ने भन्ने हुन्छ है। मेन भनेको ब्याङ्कमा भन्ने हुने काम भनेको त अलमोस्ट तपाईँको डकुमेन्टको काम र यो क्यास ह्यान्डलिङको कामहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अब पैसाबाट यो पेपरहरूबाट त्यति धेरै सरेको अथवा सरेको छ भने त्यस्तो तथ्याङ्क चाहिँ आएको छैन है। तर सबभन्दा बेस्ट भनेको आफूले प्रिकसन लिनु नै सबभन्दा बेस्ट हुने भएको भएर चाहिँ हजुरले सकेसम्म क्यासहरू ह्यान्डल गर्दा चाहिँ के गर्नुहोस् भने जस्तो तपाईँको 24 आवरभन्दा बढी चाहिँ क्यासमा चाहिँ भाइरस बसेको छ भनेर त्यस्तो त आएको छैन, तर अगाडि नै भने क्यासबाट त्यस्तो धेरै यो भाइरस नै सरेको छ, अरूलाई यो पैसाबाट पनि सर्यो, पेपरहरू डकुमेन्टहरू ह्यान्डल गर्दाखेरि त्यसबाट पनि सर्यो भने त्यस्तो तथ्याङ्क चाहिँ आएको छैन है। त्यही भएर आफूले प्रिकसन गर्नको लागि चाहिँ जस्तो आज ह्यान्डल गर्नुभएको पैसालाई चाहिँ एटलिस्ट 24 आवर्स जस्तो एउटा कुनै सेपरेट ठाउँमा राखेर पछि त्यसलाई ह्यान्डल गर्नुभए पनि हुन्छ है। नभए चाहिँ अर्को कुनै सेनिटाइजर अथवा कुनै डिसइन्फेक्टहरू तपाईँले त्यसमा छर्किनु भए पनि हुन्छ, नभए घाम एक्सपोज हुने ठाउँ छ भने त्यसमा सर्टेन आवर्स त्यसरी राख्नु भए पनि हुन्छ है। अनि अर्को भनेको जस्तो तपाईँको डकुमेन्टहरू ह्यान्डल गर्ने कुराहरू भयो। हाम्रो कतिपयको बानी के हुन्छ भने पेपरहरू पल्टाउँदाखेरि अथवा डकुमेन्टहरू ह्यान्डल गर्दाखेरि चाहिँ थुक लगाएर पल्टाउने बानी हुन्छ कि है, किनभने यो भनेको चाहिँ हाम्रो यो थुकहरूबाट कुनै ड्रपलेटहरूबाट सर्ने भयो नि त। त्यही भएर चाहिँ हाम्रो कतिपयको त्यो बानीले गर्दाखेरि चाहिँ कोही कोही बेलामा आफू पनि रिस्कमा पर्छ। आफूले आफू बचे पनि के हुन्छ अरूलाई चाहिँ के हुन्छ त आफूले त पल्टाएको पेपरहरू थुकहरू लगाएको हुन्छ, त्योबाट चाहिँ इन्डाइरेक्टली आफ्नो हात पनि त्यसमा टच भयो भने त आफ्नै हातको सोर्सबाट त जाने भयो होइन। त्यही भएर चाहिँ यो थुक लगाएर पेपरहरू पल्टाउने, डकुमेन्टहरू पल्टाउने अथवा यो पैसा गर्ने काम चाहिँ यसलाई चाहिँ मिनिमाइज गरौँ है। अनि अर्को भनेको चाहिँ जस्तो हामीले यो मास्कको कुराहरू हामीले धेरै धेरै निकालिरहेको छौँ। मास्कको कुरा चाहिँ म एउटा हजुरहरूलाई सुरुमा नै क्लियर गराइदिइहाल्छु। जस्तो हामीले मार्केटमा चाहिँ यो धेरैजनाले N95 mask भनेर जुन भल्भ भएकोवाला फिल्टर भएको मास्क भनेर चाहिँ यो धेरैजनाले लगाइरहनु भएको पनि देखेको छौँ। मार्केटमा एकदम धेरै मजाले अभाइलेबल पनि भइरहेको छ है। यो भल्भ भएको मास्क चाहिँ यो फिल्टर भनेर चाहिँ हजुरहरू नझुकिनुहोस्। यो भनेको चाहिँ भल्भवाला मास्क भयो होइन। यो मास्कमा चाहिँ के हुन्छ तपाईँको चाहिँ जुन हावा लिनुहुन्छ, अक्सिजन लिनुहुन्छ, त्यो चाहिँ के हुन्छ तपाईँको फिल्टर भएर चाहिँ तपाईँले लिनुहुन्छ भने यदि तपाईँले फाल्दाखेरि चाहिँ जुन तपाईँको जुन कार्बन डाइअक्साइडहरू फाल्नुहुन्छ सास फेर्दाखेरिको चाहिँ त्यो हावा चाहिँ के हुन्छ तपाईँ फिल्टर भएको हुँदैन कि है। यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ अथवा तपाईँलाई कोरोना लागेको छ भने तपाईँले लगाउनु भएको मास्ककोबाट चाहिँ अरूहरूलाई चाहिँ सङ्क्रमित गर्ने चान्स एकदम धेरै नै हाई हुन्छ यदि अरू कसैले मास्क नलाइकन बस्नु भएको छ भने है। त्यही भएर भल्भ भएको मास्क चाहिँ सकेसम्म कसैले पनि प्रयोग नगर्नु होला। यदि गर्नुहुन्छ भने पनि जुन सर्जिकल मास्कहरू हुन्छ, सर्जिकल मास्क नै के हुन्छ हाम्रो लागि बेस्ट नै हुन्छ। बाहिर यस्तो काम गर्ने ठाउँमा अथवा वर्किङ एरियाहरूतिर गर्दाखेरि चाहिँ सर्जिकल मास्क पनि लगाउनु भयो भने बेस्ट हुन्छ है। यो भल्भवाला मास्कले चाहिँ धेरैजनालाई पनि रिस्क छ, आफू सेफ भए पनि आफू सङ्क्रमित छ भने अरूलाई सार्ने चान्स एकदम धेरै नै हाई हुन्छ, किनभने त्यो हावा चाहिँ फिल्टर भएर बाहिर जाँदैन, त्यसले गर्दा अरूलाई सर्ने चान्स एकदम धेरै हुन्छ है। अनि अर्को भनेको चाहिँ हामी चाहिँ अब वर्किङ एरियातिर जाउँ है। वर्किङ एरियामा पनि जस्तो हामीले चाहिँ के हुन्छ अरू बेलामा हाम्रो ब्याङ्किङ टाइम अफिस टाइम भनेको 9 to 5 9 to 6 सम्मको हुन्छ है। यो सिचुएसनमा यो कन्डिसनमा चाहिँ हामीले अर्को के गर्न सकिन्छ भने आफूलाई सेफ राख्नको लागि स्टाफहरूको चाहिँ एउटा वर्किङ सिफ्ट अथवा वर्किङ यो सेड्युलहरू हुन्छ नि, त्यसलाई चाहिँ हामीले ग्रुपमा एउटा ग्रुपमा चाहिँ डिभाइड गर्न सक्छौँ। जस्तो एउटा ग्रुपलाई चाहिँ मैले जस्ट इक्जाम्पल मात्रै दिएछु ल, यो कुनै एउटा ग्रुपलाई चाहिँ 7 देखि 1 को जस्तो राख्ने होइन, अनि अर्को ग्रुपलाई चाहिँ 1 देखि 7 बेलुका 7 बजीसम्म टाइममा चाहिँ त्यसरी सेड्युल गराउनु भयो भने सबै स्टाफहरू चाहिँ एकैचोटि आउनु हुँदैन नि त अफिसमा होइन, उहाँहरूको बिचको जुन ग्यादरिङ पनि कम हुन्छ। अनि भनेको आफूले एउटा डिस्टेन्स मेन्टेन गर्नलाई पनि जति स्टाफहरू अलिकति कम हुनुहुन्छ, मिनिमाइज गराउनुहुन्छ, त्यति नै के हुन्छ ग्यादरिङ पनि कम हुन्छ, डिस्टेन्स मेन्टेन गर्न पनि एउटा सजिलो हुन्छ। अर्को भनेको सबैजनालाई प्रिकसन लिन पनि सजिलो हुन्छ है। अनि अर्को भनेको चाहिँ जस्तो हामीले अब अफिसमा आउँदाखेरि नर्मल्ली हामीले आफ्नै ड्रेसहरू लगाएर आइरहेको हुन्छ, आफ्नो जुत्ताहरू आफ्नो पर्सनल जुत्ताहरू युज गरेर आएको हुन्छ। सकेसम्म यसमा अहिलेको टाइममा चाहिँ एउटा जस्तो अफिसमा नै प्रोभाइड हुने जस्तो स्लिपरहरू नै, जस्तो आफूले लगाएको जुत्ता बाहिर नै ऱ्याकमा राखेर अफिसमा युज हुने नै स्लिपरहरू हामीले युज गऱ्यो भने एकदम बेस्ट हुनेछ यसमा चाहिँ है। अनि अर्को भनेको तपाईँको हरेक वासरुमहरूमा चाहिँ साबुनभन्दा पनि सबभन्दा बेस्ट चाहिँ यो लिक्विड सोपहरू राख्नुभयो भने एकदम सजिलो होला, किनभने साबुन भनेको धेरैले हुन त साबुनले पनि केही फरक त पर्दैन, तर के हुन्छ भने साबुन धेरैजनाले युज गरिरहनु भएको हुन्छ भने तपाईँको लिक्विड ह्यान्ड सोप चाहिँ के हुन्छ सर्टेन युज गरेर फेरि हामीले त्यसलाई चाहिँ वास गरेर राखिसकेको हुन्छ, धेरै ह्यान्डलिङ पनि हुँदैन। तपाईँको साबुनमा के हुन्छ धेरैजनाले टच गरेपछि धेरै पानीहरू परिरहेको भएर त्यसको के भन्छ एकदम धेरै के भन्छ त्यसलाई जस साबुनभन्दा बेटर चाहिँ तपाईँको यो ह्यान्ड सेनिटाइजर अथवा यो साबुन के लिक्विड सोप ह्यान्ड सोपहरू चाहिँ राख्नुभयो भने चाहिँ मोस्ट बेटर चाहिँ हुन्छ। अनि अर्को चाहिँ जस्तो सबैजना चाहिँ हाम्रो काम गरेर घर जाने बेलामा हुन्छ, जस्तो तपाईँको अफिस चाहिँ बन्द गर्ने टाइम हुन्छ, त्यतिखेर चाहिँ हामीले अर्को प्रिकसन चाहिँ के लिन सक्छौँ भने जस्तो तपाईँको वर्किङ एरिया जस्तो सबै स्टाफहरूले युज गर्नुभएको जुन एउटा स्लिपर प्रोभाइड गरिदिनु भएको छ भने चाहिँ त्यो स्लिपरहरू चाहिँ सबै एकचोटि सर्फ पानीमा चाहिँ सफा गरेर चाहिँ हजुरले अर्को राख्न सक्नुहुन्छ भने अर्को चाहिँ हामीले यो हरेक रुमको ब्याङ्कको चाहिँ रुमलाई अथवा तपाईँको होल तपाईँको यो कस्टमरहरू बस्ने एरियालाई चाहिँ यो तपाईँले केमिकलहरूले चाहिँ डिसइन्फेक्ट गर्न सक्नुहुन्छ। त्यो भयो भने त्यहाँ कहीँ फ्लोरहरूमा कतिजना चाहिँ हामी बाहिरबाट हिँडेर आइरहेको हुन्छ, हाम्रो जुत्ताहरूमा कति हाम्रो के हुन्छ नेपालीहरूको बानी भनेको बाटो बाटोमा थुक्ने बानी भइरहेको हुन्छ धेरैजनाको चाहिँ होइन, त्यसले गर्दाखेरि पनि हाम्रो जुत्तामा चाहिँ त्यो आइरहेको हुन्छ नि त, अफिसहरूमा भित्रभित्र चाहिँ आइरहेको हुन्छ। त्यही भएर चाहिँ त्योबाट अथवा हामीले कसैलाई रुगा खोकी लगाइरहेको छ, हात छ कुनै ठाउँमा त्यो भाइरसको त्यो ड्रपहरू खसेको छ होइन, त्यसबाट प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले अर्को भनेको हाम्रो अफिसहरू चाहिँ डिसइन्फेक्ट गर्न सक्छौँ। लास्टमा सबैजना गइसकेपछि चाहिँ हामीले त्यो सबै होल रुमलाई चाहिँ एउटा डिसइन्फेक्ट गर्न सक्छौँ है। अर्को भनेको मैले सिफ्टिङको कुराहरू चाहिँ हजुरहरूलाई भनिहालेँ। अनि अर्को भनेको चाहिँ जस्तो हामी घर जान्छौँ, काम गरेर घर जान्छौँ नि, किनभने हामी त धेरैजनासँग त कन्ट्याक्टमा आइसकेको हुन्छ, जस्तो बाटोमा आउँदाखेरि पनि कतिजनासँग कन्ट्याक्टमा हुन्छ। त्यही भएर तपाईँहरू घरमा जाँदाखेरि चाहिँ है आफ्नो एउटा पर्सनल ह्याबिटहरू पनि सर्टेन कुराहरूमा चाहिँ आफूले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो साथीहरूसँगको ग्यादरिङ भयो होइन, आज शुक्रबार छ, आज शनिबार छ, आज यसो साथीभाइसँग सँगै बसौँ न भन्ने त्यो प्याटर्नहरू चाहिँ अलिकति कम गरिदिनु भयो भने हुन्छ। अनि अर्को भनेको हाम्रो घरमा चाहिँ के भन्छ एकदम उमेर पुगेको हजुरबा हजुरआमाहरू हुनुहुन्छ होइन, अर्को भनेको धेरैजनाको बच्चाहरू पनि हुनुहुन्छ होला, किनभने बच्चालाई र यो उमेर पुगेको यो हजुरबुवा हजुरआमाहरूमा चाहिँ के हुन्छ, सङ्क्रमित हुने चान्स चाहिँ एकदम धेरै हाई नै हुन्छ, जस्तो अघि डक्टरले पनि भनिसक्नु भएको थियो। त्यही भएर हामी चाहिँ घर पुगेपछि चाहिँ जस्तो साबुन पानीले मजाले हात धुने होइन, अनि अर्को भनेको चाहिँ मजाले एकचोटि सावर लिने है। घर पुगेपछि चाहिँ सावर लिएर आफ्नो ड्रेस चेन्ज गरेपछि बल्ल आफ्नो फ्यामिलीहरूसँग कन्ट्याक्टमा आउनुभयो भने तपाईँ आफू त सेफ हुनुभयो, प्लस आफ्नो फ्यामिलीलाई पनि एउटा सेफ साइडमा चाहिँ राख्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ जस्तो हामी यो ब्रेक टाइमको कुरा गरौँ, यो खाजा खाने बेलामा अघि डक्टर प्रभातले भनिसक्नु भएको छ, हामी खाजा खाने टाइममा चाहिँ अब सबैजनाको एउटा ब्रेक टाइममा चाहिँ सबैजना एकैचोटि हुनुहुन्छ, सायद त्यहाँ तपाईँहरूको सेक्टरमा चाहिँ एक दुईजना एक दुईजना गरेर ब्रेकमा जानुहुन्छ होला है, तर यो भन्नुपर्ने भएको भएर चाहिँ मैले भनिरहेको छु हजुरलाई, यो ब्रेक टाइममा चाहिँ तपाईँहरूको एक दुईजना एक दुईजना गरेर एउटा सिफ्ट गराएर नै ब्रेकमा जानुभयो भने चाहिँ के हुन्छ, तपाईँहरूको यो ब्रेकमा जानेको स्टाफको के भन्छ लिमिटेसन पनि कम हुन्छ है। अनि अर्को भनेको सकेसम्म घरबाट नै खाना बनाएर चाहिँ लिएर आउनुभयो भने आफ्नो लागि एउटा हाइजेनिक पनि भयो, अनि अर्को घरको खाना पनि हुने भयो। अनि अर्को भनेको तपाईँले अब कस्तो ठाउँबाट मगाइरहनु भएको छ, के छ, उनीहरूले हाइजिन कतिको मेन्टेन गरेछ त्यसमा पनि डाउट हुने हुन्छ है, उनीहरू सङ्क्रमित छ कि छैन भन्ने कुराहरू पनि आउँछ, धेरै कुराहरू आउँछ अहिलेको टाइममा। त्यही भएर सकेसम्म घरबाट नै बनाएको खानेकुराहरू लिएर जानुभयो भने बेस्ट हुन्छ। अनि अर्को भनेको ब्रेक टाइममा एक दुईजना मात्रै जानुभयो भने, किनभने उहाँहरू दुईजना बसेर खाजा खाँदाखेरिको टाइम भनेको ग्याप भनेको चाहिँ एउटा डिस्टेन्स मेन्टेन हुने भयो। अनि अर्को भनेको एउटै अब होइन हामी सँगै काम गरिरहने हो, साथी हो, केही फरक पर्दैन, मलाई केही भएको छैन भन्ने हिसाबले एउटै प्लेटबाट खानाहरू चाहिँ सेयर गरेर चाहिँ नखानु होला होइन। यदि हजुरहरूलाई खाना सेयर गरेर नै खान मन छ भने पनि एउटा छुट्टै छुट्टै भाँडामा राखेर खानुभयो पनि भयो होइन। तर जुठो चाहिँ सकेसम्म जुठो चाहिँ नखानु होइन, तर सकेसम्म अहिलेको टाइममा आफूले सेपरेटली लिएर आएको खानाहरू हजुरहरू आफै सेपरेटली नै खानु, सबैजना सँगै बसेर एउटै प्लेटबाट चाहिँ सेयरिङ गरेर चाहिँ नखानु होला है। अनि अर्को भनेको जस्तो हामीले युज गरेको मास्कहरू, टिस्युजहरू हुन्छ जुन अफिसमा, त्यसलाई चाहिँ हामी यत्तिकै चाहिँ नफालौँ है। त्यसलाई चाहिँ के गरौँ भने जस्तो यो हामीले सेनिटाइजर हुन्छ होइन, अनि अर्को भनेको यो इथानोल अल्कोहल भयो, सेनिटाइजर भयो, अर्को भनेको तपाईँको स्प्रिटहरू, तिनीहरू केहीले चाहिँ त्यसलाई डिसइन्फेक्ट गरेर होइन, जस्तो अरू अरू नै धेरै केमिकलहरू नै पाइन्छ डिसइन्फेक्ट गर्नको लागि मार्केटमा होइन, तिनीहरूको एउटा कन्सन्ट्रेसन लेभल मिलाएर चाहिँ डिसइन्फेक्ट गरेर बल्ल त्यसलाई फाल्नु होला। किनभने हामीले युज गरेको मास्कमा चाहिँ जस्तो भन्यो हाम्रो यो मुखको यो नाकको थोपाहरूबाट, यो मुखबाट निक्लेको जुन हाम्रो थुकहरूबाट, तिनीहरूबाट सर्ने भएको हुँदा जो चाहिँ यो फोहोर उठाउन आउने हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेरि सर्न सक्ने चान्स हुन्छ होइन। त्यही भएर चाहिँ हामीले यो फालेको जुन युज गरेको टिस्युजहरू, यो मास्कहरू सकेसम्म तिनीहरूलाई पनि डिसइन्फेक्ट गरेर चाहिँ फाल्नु होला है। अनि अर्को भनेको जुन हाम्रो जस्तो मैले अगाडि नै भने हाम्रो वर्किङ एरियामा चाहिँ स्टाफहरूको चाहिँ के हुन्छ एकदम नजिक नजिक बसेर काम गर्नुभएको हुन्छ होइन। अनि भित्र अरू के चाहिँ के एउटा टेबलमा चाहिँ दुईजना तिनजना जस्तो बसेर पनि काम गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अलिकति मिनिमाइज गरौँ है। अनि अर्को भनेको एउटा डिस्टेन्स चाहिँ मेन्टेन गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि हामीले युज गरेको जुन अफिसमा युज गरिरहेको जुन मोबाइल फोनहरू हुन्छ, ल्यापटपहरू हुन्छ, जुन हामीले लिएर जान्छौँ नि अफिसमा, हो त्यसलाई चाहिँ घरमा पुगेपछि अथवा अफिसबाट निक्लिने टाइममा अथवा घर पुगिसकेपछि, सबभन्दा बेस्ट भनेको घर पुगिसकेपछि हुन्छ। यदि तपाईँ अहिले त सबैजनाको घरमा सेनिटाइजर नै अभाइलेबल हुन्छ, त्यसलाई चाहिँ एकचोटि डिसइन्फेक्ट चाहिँ गरेर बल्ल चाहिँ इन्ट्री गर्नु होला, त्यो चाहिँ सबभन्दा बेस्ट हुन्छ होला है। अब चाहिँ म रेस्ट अफ त्यो कुरा चाहिँ कबिन दाईलाई चाहिँ ह्यान्डओभर गर्छु। यदि हजुरको केही क्वारी छ भने हजुर हामी लास्टमा चाहिँ त्यसको त्यो क्वेसनहरूको चाहिँ एन्सरहरू हामी दिने प्रयास चाहिँ गर्छौँ है।
हजुर हस्, धन्यवाद समीक्षाजी। उहाँले यहाँ हामीलाई एउटा दुईवटा प्रश्नहरू आएको छ, त्यो प्रश्नहरू उत्तर दिँदै अगाडि बढाउन चाहन्छु। एउटा चाहिँ सेनिटाइजरको केसकोमा चाहिँ कति राम्रो कति नराम्रो प्रश्नहरू आइराखेको हुन्छ होइन, यो आउनु स्वाभाविक पनि हो, किनभने राम्रो क्वालिटीको सेनिटाइजरले नै राम्रो काम गर्ने हो होइन। त्यही भएर हामीले अहिले सुरुदेखि के रेकमेन्ड गरिरहेको छौँ भने होइन, फार्मास्युटिकल कम्पनीहरूको सेनिटाइजर प्रयोग गरौँ या त इस्टाब्लिस ब्रान्डहरू जस्तै डिटोल छ कि होइन, बोरो प्लस छ कि के के छ होइन, इस्टाब्लिस ब्रान्डहरू हिमालयको छ कि होइन, इस्टाब्लिस ब्रान्ड प्रयोग गरौँ कि त फार्मास्युटिकल कम्पनीहरू जुन चाहिँ औषधि व्यवस्था विभागमा रजिस्टर भएको प्रडक्टहरू गरौँ है। त्यो हो भने एउटा चाहिँ क्वालिटी इन्स्योर गर्न सकिन्छ। र बजारमा केही दुई चारवटा मिथहरू पनि छ, जस्तै कि सेनिटाइजरले क्यान्सर गराउँछ, सेनिटाइजरले हामीलाई चाहिने ब्याक्टेरिया मार्छ भन्ने कुरा होइन। सेनिटाइजरले चाहिँ कीटाणुहरू मार्ने हो होइन, त्यो कीटाणुहरू मार्ने क्रममा भाइरस पनि मार्छ, ब्याक्टेरिया पनि मार्छ होइन। यसले क्यान्सरहरू गराउने भएको भए यो अहिले मात्र प्रयोग गर्न लागेको होइन सेनिटाइजर होइन।
धेरै दशकौँ भइसक्यो सेनिटाइजर प्रयोग गर्न लागेको। त्यही भएर त्यस्तो हुने भएको भए जुन दशकौँ देखि प्रयोग गर्दै आइराख्नु भएको जति पनि डक्टर, नर्सहरू, फार्मासिस्टहरू जति पनि यस क्षेत्रमा हुनुहुन्छ, सबैलाई क्यान्सर लाग्थ्यो होला होइन। सो त्यस्तो हल्लाको पछाडि नभाग्नु होला। र अर्को मास्कको कुरामा फेरि म जोड दिन चाहन्छु, यहाँहरूले ब्याङ्कमा आउँदाखेरि भल्भ लगाएर जो कोहीलाई पनि अनुमति नदिनु होला भित्र छिर्नलाई। भल्भ लगाएको मास्कभन्दा सर्जिकल मास्कहरू धेरै राम्रो छ। तर त्यही हो, मास्क लगाउने तौर तरिकाहरू टक्क लगाएर लगाउने होइन, कानमा बसेको हुनु पर्यो, नाकको त्यो नोज क्लिपहरू बसेको हुनु, त्यो चिजहरू पनि ध्यान दिनु होला। र अर्को हामीले अर्को पनि प्रश्न आइरहेको छ, जडीबुटीहरूको प्रश्नहरू आइरहेको छ होइन, यहाँ पर्सनली मेसेज गरिराख्नु भएको छ। सो त्यसको केसमा चाहिँ यहाँ अहिले रोग नलाग्दै होइन जडीबुटीलाई चाहिँ खाना जस्तो हिसाबले खाइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ इरेसनल ढङ्ग होइन, एकदमै धेरै नै जडीबुटीहरूको सेवनले होइन, जस्तै अदुवा, टिमुर, मरिच, बेसार होइन, थोरै केही लिमिटमा हामीले जुन सामान्य रूपमा प्रयोग गर्दै आइरहेको छौँ त्यतिसम्म खानुभयो भने चाहिँ ठिकै छ होइन। त्योभन्दा बढी प्रयोग गर्नुभयो भने यसले अरू समस्याहरू निम्त्याउन सक्छ। त्यही भएर त्यसको लागि पनि अलिकति सजग गराउन चाहन्छु है त। र अब म आफ्नो सिलसिलाबद्ध ढङ्गबाट जान चाहन्छु। र अहिले जति पनि हामीले यो सेसनहरू गरिरहेको छौँ होइन, यसले एउटा ब्याङ्क सेक्टरलाई तपाईँहरूलाई एउटा सुरक्षित वर्किङ प्लेसको लागि एउटा सुरक्षित वर्किङ प्लेस दिनेछ होइन। अनि त्यसपछि हामीले अहिले बिस्तारै बताउने छौँ यो सेल्फ आइसोलेसन होइन, होम आइसोलेसन कस्तो के हो भन्ने बारेमा, त्यो बारेमा पनि भन्छौँ। यसले सर्भिस अभियसली इम्प्रुभ गर्छ। मैले आफ्नो सामान्य इक्जाम्पल दिन्छु, यदि यहाँहरूको स्टाफलाई कसैलाई कोभिड पोजिटिभ भइदियो भने उहाँहरू होम आइसोलेसनमा या त आइसोलेसन सेन्टरमा बस्नु पऱ्यो या हस्पिटलाइज हुनु पऱ्यो भने तपाईँको कामलाई कति मर्का पर्छ होइन। हो त्यस्तो चिजहरू या त कोही न कोही तपाईँको समुदायमा त्यो सङ्क्रमण फैलियो भने होइन, ब्याङ्कहरूले त लोकल कम्युनिटीलाई सर्भिस दिइराख्नु भएको हुन्छ। सो त्यो समुदायमा रोग सङ्क्रमण फैलियो भने तपाईँहरूको सर्भिसमा अभियसली त्यो ह्याम्पर हुन जान्छ। त्यही भएर यसले चाहिँ यो किसिमको तालिमले, ओरिएन्टेसनले चाहिँ त्यसलाई अभियसली सहयोग गराउँछ होइन। र अर्को चाहिँ जुनसुकै ब्याङ्कले होस्, जति सुरक्षित ढङ्गबाट काम गर्न सक्नुहुन्छ त्यति नै धेरै लोयल कस्टमरहरू पाउनुहुन्छ होइन। यसबारेमा यहाँहरू त झन् मभन्दा जान्ने हुनुहुन्छ, यसमा मैले भनिराख्नु परेन होइन, कसरी लोयल हुन्छ भन्ने कुरा। र अर्को चिज हाम्रो जुन एडमिनिस्ट्रेटिभ ढङ्गबाट सेड्युलिङको कुराहरू हाम्रो समीक्षाजीले भन्नुभयो, त्यो सेड्युलिङहरू, वर्क सेड्युलहरू मिलाउने होइन, त्यो एडमिनिस्ट्रेटिभ ढङ्गबाट प्लानिङहरू गर्न सक्यौँ भने होइन, कति ब्याङ्कहरूले त आफै पनि गरिराख्नु भएको छ होइन। त्यो प्लानिङहरू गर्दाखेरि एउटा सुरक्षित प्लस इफिसियन्ट पनि हुन्छ र इफेक्टिभ पनि काम गर्न सकिन्छ है। त्यो हो भने यो अब अघि डाक्टर प्रभातले भन्नुभयो, यो हामी कति समयसम्म हामी यो रोगसँग लड्नुपर्ने हामीलाई थाहा छैन, तर अहिलेदेखि नै हामीले त्यो बानी गरिराख्यौँ भने जतिसुकै लामो समयसम्म हामी किन लड्न नपरोस्, त्यो एउटा बानी बसिसकेपछि हामी लड्न चाहिँ सक्षम हुनेछौँ होइन। अर्को चाहिँ कस्टमर सेन्ट्रिक भन्ने कुरा, भोलि गएर यदि ब्याङ्कबाटै रोग सङ्क्रमण फैलियो या त बिरामीहरू हुन थाल्यो होइन, या त त्यो बिरामीहरू कस्टमरहरू नै हुन थाल्यो भने तपाईँहरूको सर्भिसहरू अभियसली असर गर्छ। यस्तो चिजहरूलाई ध्यान दिन सकियो भने होइन, कस्टमर सेन्ट्रिक भएर काम गर्न सकियो भने या त टाइम सेड्युलहरू मिलाएर काम गर्न सकियो भने यसले अभियसली ब्याङ्किङ सेक्टरमा जो कोही पनि लागिराख्नु भएको छ उहाँहरूलाई डाइरेक्टली इन्डाइरेक्टली चाहिँ सहयोग पुर्याउँछ। अब यसमा हामीले अब यो अघि डाक्टर प्रभातले जोडिसक्नुभयो के के लक्षणहरू हुनसक्छ भनेर होइन। लक्षण सामान्य 80 देखि 90%लाई अहिलेसम्म जति पनि विश्वको तथ्याङ्कहरू छ त्यो 80 देखि 90%लाई सामान्य ढङ्गबाट ट्रिटमेन्ट गरेर पनि यो रोगलाई निवारण गर्न सकिन्छ होइन। अब र यो रोग लागि नै हाल्यो भने पनि आत्तिनु हुँदैन होइन, मनोबल उच्च राखेर यो रोग विरुद्ध लड्नुपर्छ। र यो लड्ने क्रममा चाहिँ हामी त भन्छौँ यो रोग लाग्दै नलागोस् होइन, सुरक्षित हुनुहोस्, तर लागिहाल्यो भने पनि होइन हामी सुरक्षित हुनको लागि अहिले विभिन्न उपायहरू छ होइन। सबैभन्दा सबैले चाहने त हस्पिटलै जान पाऊँ भन्ने हुन्छ, तर हस्पिटल गएर होइन हस्पिटलमा अहिले अलरेडी नेपालको प्राय अस्पतालहरू जुन केन्द्रको अस्पताल या त विभिन्न सहरहरूमा जहाँ सङ्क्रमण फैलिएको छ त्यहाँ अस्पतालहरू धेरै जसो बेड अकुपाइड भइसकेको छ, इभन आइसोलेसन सेन्टरहरू अकुपाइड भइसकेको छ। त्यही भएर सकेसम्म यो चिजलाई अलिकति म्यानेज ढङ्गबाट गर्ने हो भने होइन, होम आइसोलेसन, घरमै आइसोलेसन भएर पनि सुरक्षित ढङ्गबाट बस्न सकिन्छ। यो चाहिँ हामीले गर्नुपर्छ भनेको होइन कि यो सम्पूर्ण देशहरू, प्रायः सम्पूर्ण देशहरूमा यो होम आइसोलेसन कन्सेप्टहरू लागू भइसकेको छ। इभन नेपालले पनि असारमा यसको प्रपर गाइडलाइन बनाएर होम आइसोलेसन कसरी सुरक्षित ढङ्गबाट बस्न सकिन्छ भनेर गरेको छ। र तपाईँहरू यहाँहरू पनि होम आइसोलेसन बस्दाखेरि होइन इनरोलमेन्ट भएर हामीले यो सर्भिस पनि दिइरहेको छौँ। यसरी इनरोल भएर सिकेर अनि त्यसपछि रेगुलर मोनिटरिङहरू गरेर त्यसपछि होम आइसोलेसनमा सुरक्षित ढङ्गबाट अरूलाई नसार्ने ढङ्गबाट बस्न सकिन्छ। सो यो रोग नलाग्नु त सबसे उत्तम भइ नै हाल्यो, तर ढिलो चाँडो यदि आइ नै हाल्यो या त हामी माझ या हाम्रो कोही छरछिमेकमा या त हामीसँग काम गर्ने साथीभाइहरूलाई यो रोगले लागि नै हाल्यो भने पनि आत्तिनु भएन होइन। त्यसको लागि चाहिँ सुरक्षित ढङ्गबाट घरमै बसेर पनि यो रोगसँग करिब करिब 90% जनामा 90% व्यक्तिहरू यो रोगसँग लड्न सक्नुहुन्छ होइन। त्यसको लागि अहिले अस्ति अघि डाक्टर प्रभातले भन्नुभयो जुन कर्पोरेट लेभलको एउटा काम जुन चाहिँ करिब करिब 60-65 जनालाई आएको थियो होइन, त्यस्तोमा चाहिँ हामीले होम आइसोलेसनमा सम्पूर्णलाई ठिक गऱ्यौँ। अहिले हामीले करिब करिब 90 जनालाई हेरिसकेको छौँ होइन। अब त्यो दौरानमा हाम्रो एक्सपिरियन्स पनि यहाँहरूलाई सेयर गर्न चाहन्छु। सुरुमा रोग लागिसकेपछि मान्छेहरू आत्तिने रहेछ होइन, सामाजिक समस्याहरू सामाजिक चुनौतीहरू कारणले गर्दा झन् आत्तिने, झन् तनाव पैदा हुने रहेछ। त्यो मानसिक तनावले गर्दाखेरि फेरि स्वास्थ्यको जुन शारीरिक समस्याहरू देखिने रहेछ र त्यो शारीरिक समस्याहरूले गर्दाखेरि झन् रोगसँग जुझ्न सक्ने क्षमता चाहिँ क्षीण हुँदै जाने रहेछ। सो यो कारणले गर्दाखेरि हामीले चाहिँ सुरुमा ओरिएन्टेसनहरू दिन्छौँ होइन, रोग के हो, रोगको बारेमा लक्षणहरू के के आउँछ होइन, र यसलाई कसरी सुरक्षित बस्न सकिन्छ, उसलाई रोग सार्न नदिने कसरी बस्ने, के के चिजहरू खानुपर्छ भन्नाले भात दाल तरकारी मात्र खाने हो कि अरू थप चिजहरू खाने हो कि होइन, जस्तै पौष्टिक तत्त्वहरूमा दालको रसहरू खाने गर्नुपर्ने हुन्छ होइन, या त अरू कुनै हाम्रो शरीरलाई न्यानो राखिराख्नुपर्ने हो कि होइन, या त शौचालयहरू कसरी प्रयोग गर्ने, यो सबै चिजको हामीले ओरिएन्टेसनहरू दिएर सिकाएर होइन, हरेक व्यक्तिहरूको आफ्नो आफ्नो निजी समस्याहरू त्यो निजी समस्याहरूलाई समाधान गर्दै अनि त्यसपछि एउटा होलिस्टिक एप्रोचबाट होइन भनेको उहाँहरूलाई मेडिटेसन गराउने हो कि खानपानको चिजबाट सहयोग साथ दिने हो कि इमोसनल सपोर्टहरू दिने हो कि, यो ओभरअल ढङ्गबाट हामीले होम आइसोलेसन बस्न सक्छौँ होइन। र त्यो होम आइसोलेसन बस्ने दौरानमा केही लक्षणहरूलाई मोनिटरिङ गर्दै होइन, त्यो लक्षणहरू केही अलिकति शङ्कास्पद या त अलिकति जटिल या त अलिकति चुनौतीपूर्ण लक्षणहरू आयो भने तत्कालै डक्टरहरूले त्यसको परामर्श गरेर हस्पिटल जानुपर्ने हो कि या त घरमै बसेर पनि ठिक गर्न सकिन्छ त्यो परामर्शहरू, या त होम रेमेडिज केही छ त्यो परामर्शहरू, प्रपर परामर्शहरू जुन नेपालको गाइडलाइन छ होइन, त्यो होम आइसोलेसन गाइडलाइनलाई प्रपर वेमा फलो गरेर उहाँहरूलाई सही परामर्श दिएर घरमा कसरी बस्ने या त आवश्यक परेको ठाउँ बेलामा अस्पताल जानुपर्ने रेकमेन्डेसनहरू दिएर पनि हामीले यो चिजहरू गरिरहेको छौँ। र यहाँहरूले यो चिज चाहिँ होइन, यो अब रोग लागिहाल्यो भने पनि आत्तिनु चाहिँ हुन्न है। आत्तिएर बस्न थाल्यो भने झन् हाम्रो मनोबल गिर्छ अनि त्यसपछि रोगसँग लड्न सक्ने क्षमता घट्छ। त्यो उच्च मनोबल राखेर अगाडि बढ्दाखेरि र एकले अर्कोलाई साथ दिएर होइन, अहिले चाहिँ अब कोभिड लाग्यो भनेर के के नै महापाप नै गरे जस्तो हुन्छ होइन, ढिलो चाँडो यो तपाईँ हामीमा पनि लाग्न सक्छ। त्यही भएर यस्तो पाप गरेर भएको होइन, यो भुलवश या केही यस्तो यो सेफ्टी कन्ट्रोल मेजर्सहरू होइन, यो जुन इन्फेक्सन कन्ट्रोलको जुन चिजहरू यो नअपनाएर भएको हो। सो यसरी हामीसँग हाम्रै नजिकको मान्छेहरूलाई हामीले साथ दिन सक्यौँ भने होइन, यो प्र्याक्टिसहरू बसाउन सक्यौँ भने हामीले अवश्य पनि यो रोगसँग लड्न सक्छौँ। र त्यसमा ब्याङ्किङ सेक्टर भनेको मैले जति देखेको छु होइन, नेपालमा सबसे धेरै रेगुलेटेड भएको एउटा सेक्टर हो, जसले एउटा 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 सिस्टमको कुराहरू जुन रिफ्लेक्ट गरेको छ नेपालमा चाहिँ ब्याङ्किङ सेक्टरले गरेको छ होइन। त्यही भएर मैले जति पनि हुनुहुन्छ ब्याङ्किङ सेक्टरमा लाग्नु भएको जति पनि ब्याङ्कर्सहरू हुनुहुन्छ, उहाँहरूले त्यो सिस्टम जुन तपाईँहरूले सिक्दै बुझ्दै आउनुभएको जुन सिस्टम छ त्यो सिस्टमलाई हामीले अहिले जुन सेयरिङ गरेको छौँ होइन, आफ्नो इन्फर्मेसन नलेजहरू सेयर गरिरहेका छौँ, त्यो चिजलाई युज गरेर होइन, त्यो सिस्टम आफ्नोमा ढालेर अनि त्यसपछि त्यो अरूलाई पनि सिकाउन सक्नुभयो भने त्यसले अभियसली राम्रो छाप पर्न सक्छ, यो कस्टमर मात्र होइन समाजमै राम्रो छाप पर्न सक्छ भनेर म यो रिक्वेस्ट पनि गर्न चाहन्छु। र यति भन्दा भन्दै होइन, यो होम आइसोलेसनको विषयमा चाहिँ यो एउटा क्लिप छ होइन, यो क्लिपमा चाहिँ दिल्लीमा गरेको हो। दिल्लीमा करिब करिब हजुर दिल्लीमा करिब करिब 77,000 जना बिरामीहरूलाई होम आइसोलेसनबाट नै ठिक भएको थियो, त्यो पनि 2 महिनाभित्र होइन। त्यो भनेको 90% सक्सेस स्टोरी। हामीले अहिलेसम्म जति पनि बिरामीहरू हेरेको छौँ होइन, त्यो बिरामीहरूलाई चाहिँ हामीले घरमै बसेर हस्पिटल जानुपर्ने आवश्यकता चाहिँ अहिलेसम्म आइसकेको छैन। त्यो हाम्रो भाग्यवश त्यो भन्नु पर्ला। र एकै मैले उहाँको उत्तर दिन्छु। सो यो होम आइसोलेसनबाट पनि यसरी गर्न सकिन्छ। यो चाहिँ यो क्लिपहरू चाहिँ इन्डियाको दिल्लीमा भएको न्युज क्लिपहरू हो। सो यो चाहिँ घरमै बसेर पनि यसरी सुरक्षित ढङ्गबाट पनि काम भइरहेको छ भनेर हो। यो चाहिँ हाम्रो जो कस्टमरहरू हुनुहुन्छ त्यो उहाँहरूको फिडब्याक को एउटा सानो क्लिप छ होइन। यसमा चाहिँ उहाँहरू हामीले जुन सेवा होम आइसोलेसन सेवा दियौँ होइन, हाम्रो टिम डेडिकेटेड टिम नै हुनुहुन्छ। हाम्रो डेडिकेटेड टिममा यति अहिले हामी 8 जना जति छौँ, एक दुईजना थप जोडिसक्नु पनि भएको छ। यसमा चाहिँ हामीले फिजिकल हेल्थ होइन, अनि मेन्टल हेल्थ र सोसल सामाजिक चुनौतीहरू के छ त्यो अनुसार मध्ये त्यो सबै चिजलाई मध्यनजर गरेर उहाँहरूलाई कसरी हुन्छ, उहाँहरूको जुन 15 दिनको यो रोग विरुद्धको जुन यात्रा छ त्यो यात्रामा हामीले मेडिकल गाइडेन्सहरू दिएर होइन सहजीकरण गर्ने ट्राई गर्छ, त्यो पनि भर्चुअल्ली। जसरी अहिले हामी यसरी कनेक्ट भइरहेको छौँ त्यसरी नै उहाँहरूसँग कनेक्ट भएर उहाँहरूको रेगुलर मोनिटरिङहरू गरेर उहाँलाई ट्रेनिङहरू एडुकेसनहरू दिएर सिकाउँदै अनि त्यसपछि उहाँहरूको सिम्टम्सहरूलाई मोनिटरिङ लेख्दै अनि चाहिएको बखतमा डक्टरहरूको या त कन्सल्टेन्टहरूको इन्टरभेन्सन या त काउन्सिलिङहरू मानसिक रूपमा काउन्सिलिङहरू गरेर दिइरहेको छौँ। अहिले यति भन्दा भन्दै यो प्रोग्राम डिजाइन गर्दाखेरि अहिले हामीसँग सबैजना 11 जना नेपालबाट र बाहिर 11 युएसबाट, विशेष यो युएसबाट हुन्छ। यतिजना हामीले यो सबै चिजहरू डिजाइन गर्दै वर्कआउट गर्दै होइन करिब हाम्रो अहिले होम आइसोलेसनमा 1 महिना जतिको हाम्रो एक्सपिरियन्स भयो। र यो कोभिड विरुद्धको काम चाहिँ हाम्रो अघि डाक्टर प्रभातले भन्नुभयो सुरुको दिनहरू लकडाउनको सुरुको दिनहरूबाट नै हामीले काम गरिरहेको छौँ। यो सबै टिममा हाम्रो टिममा हुन्छ। कसरी हुन्छ इफिसियन्ट र इफेक्टिभ हेल्थ केयर सिस्टमलाई कसरी गर्ने, यसमा कसरी काम गर्ने भनेर हामीले काम गरिरहेको छौँ। र यो दौरानमा अरू चाहिन सक्ने सुविधाहरू, यो सुविधाहरू पनि चाहिन सक्छ यहाँहरूलाई होइन। यो सुविधाहरू जुन चाहिँ आवश्यक पर्न सक्छ, जुन जसको लागि चाहिँ स्पेसल्ली सपोर्टहरू चाहिन सक्छ, त्यो सुविधाहरू पनि हाम्रो तर्फबाट दिइरहेको छौँ। अहिले चाहिँ काठमाडौँसम्म दिइरहेको छौँ। र यहाँ केही प्रश्नहरूको मैले उत्तर दिन चाहेँ। हजुर हजुर, यहाँ केही प्रश्नहरूको मैले उत्तर दिइहालेँ। एउटा डबल मास्कको कुरा मैले भनिदिन्छु, त्यसपछि डाक्टर प्रभातलाई यहाँ इन्भाइट गर्न चाहन्छु। सो डबल मास्कको कुरामा यदि यहाँहरूलाई होइन सिङ्गल मास्क नै लगाएर पनि हामीसँग अहिले सफिसियन्ट नै छ होइन, तर मास्क चाहिँ कस्तो किसिमको लाउँदै हुनुहुन्छ र कसरी लाउँदै हुनुहुन्छ त्यो पनि महत्त्वपूर्ण हुन्छ। सो त्यो बारेमा पनि हाम्रो केही भिडियोहरू पनि छ होइन, त्यो भिडियोहरू पनि हामीले युट्युबहरूमा पनि राखिरहेको छौँ, कसरी मास्क लाउने, कस्तो मास्क लाउने भन्ने कुरा त्यो पनि हेर्न सक्नुहुन्छ। सो अर्को प्रश्न हाम्रो डाक्टर प्रभातलाई दिन चाहन्छु। यसमा एउटा चाहिँ सिम्टम्सहरू रिकभरी भएपछि सिम्टम्सहरू के के देखिन्छ कसो भन्ने छ, उहाँलाई पनि दिन चाहन्छु है त।
ए हजुर, क्वेसन रहेछ कुन चाहिँ पोस्ट रिकभरी सिम्टम्स के हुन्छ भनेर होइन। अब यसमा चाहिँ यो कोभिड भनेको चाहिँ जस्तै टिबी अथवा लेप्रोसी अथवा अरू हामीले थाहा पाइरहेको अरू क्रोनिक इन्फेक्सियस डिजिज जस्तो चाहिँ लङ टर्म चाहिँ बस्दैन कि। अहिलेसम्म हामीले थाहा पाएअनुसार चाहिँ लङ टर्म चाहिँ बस्दैन। आउँछ, आएपछि हजुरको सिम्टम सुरु भएको एक हप्ताभित्रमा, सिम्टम सुरु भएको एक हप्ताभित्रमा तपाईँलाई निमोनिया हुन्छ कि हुँदैन लगभग लगभग थाहा भइहाल्छ। निमोनिया हुने भने एक हप्तापछि चाहिँ एक हप्ताभित्रमा अथवा एक हप्ताको अन्तिमतिरमा चाहिँ निमोनियाको सिम्टम्सहरू आउन थाल्छ। अनि त्यसको नि एक हप्ताभित्रमा भेन्टिलेटर चाहिन्छ चाहिन्न थाहा भइहाल्छ होइन। यदि त्यस्तो नभएको खण्डमा चाहिँ हजुरको सिम्टम्स आएको एक हप्तामा निमोनियाको फिचर्सहरू आएन, बिस्तारै इम्प्रुभ भयो भने इम्प्रुभ भइहाल्यो, लङ टर्म इफेक्ट चाहिँ यसले गर्दैन होइन। अनि अर्को चाहिँ हामीले धेरै जसो के पाइन्छ भने चाहिँ अब रिकभरी फेजमा चाहिँ यो इमिडिएटली यो लङ टर्म नजाने भए पनि रिकभरी फेजमा चाहिँ जुन कसै कसैलाई लागिरहेको खोकी चाहिँ कसै कसैलाई 2-3 हप्तासम्म पनि खोकी लागिराख्न पनि सक्छ एउटा। अनि कहिले कहिले चाहिँ ज्वरो चाहिँ आकल झुकल तलमाथि ज्वरोहरू आउन सक्छ। अनि जस्तो कि अर्को सुँघ्न सक्ने क्षमता हराउँछ नि सुरुमा, त्यो पनि केही समय केही केही हप्तासम्म लास्ट गर्न सक्छ।
र कसै कसैलाई चाहिँ यो शरीरमा फोकाहरू पनि आएको छ कि, यो स्किनको फोकाहरू, तर त्यो कुनै पनि प्रब्लम्सहरू लङ टर्म होइन। अनि जस्तो कि मेडिकल लिट्रेचरहरूमा जे भनिएको थियो त्यसलाई चाहिँ हुबहु मिडियाले प्रचार प्रसार गर्दाखेरि चाहिँ त्यसको अलिकति गलत प्रचार प्रसार भएको हो। तर हामीले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ जसको चाहिँ निमोनिया पनि बिग्रिएर सिभियर निमोनिया हुन्छ, भेन्टिलेटर चाहिन्छ, अलिक बिग्रिएको खालको कोभिड लाग्छ, उहाँहरू मान्छे चाहिँ पछि उहाँहरू चाहिँ सर्भाइभ गर्नुभयो भने त्यो लङ्स त एक हिसाबले अलिकति ड्यामेज भएको हुन्छ। अनि त्यो ड्यामेज भइसकेको कुरा चाहिँ एक्चुअल्ली पुरै 100% नर्मल चाहिँ हुँदैन भन्न खोजेको हो। जस्तो कि तपाईँको स्किनमा कसैले चक्कुले काट्यो भने त्यहाँ खत बस्छ, त्यो खत त लाइफभरि बस्छ नि त। त्यस्तै तपाईँलाई चाहिँ निमोनिया भयो अथवा बिग्रिएको निमोनिया भयो भने त्यो मान्छेहरू सर्भाइभ गर्नुभयो भने पछि त्यो किसिमको त्यो खत चाहिँ, त्यो स्कार चाहिँ तपाईँको लङ्समा चाहिँ लङ टर्मसम्म हुनसक्छ, तर त्यो भनेको धेरै कममा मात्र हो होइन। त्यही भएर सामान्यतया चाहिँ निमोनिया पनि खासै हुँदैन, त्यही भएर सामान्यतया यसको लङ टर्म इफेक्ट केही पनि हुँदैन, त्यो सिम्टम्स मात्र हो जुन चाहिँ कसै कसैलाई 2-3 हप्तासम्म हुनसक्छ, नत्र खासै एक हप्तापछि हराइहाल्छ। अर्को सोध्नु भएको छ, इन्फेक्टेड मान्छेसँग कन्ट्याक्ट भएको कति दिनपछि टेस्ट गर्नु इफेक्टिभ हुन्छ? एकदम राम्रो क्वेसन सोध्नुभयो। जस्तो कि कुनै पनि सङ्क्रमित व्यक्तिसँग आज मैले चाहिँ डिरेक्ट कन्ट्याक्ट भयो, डिरेक्ट कन्ट्याक्ट एक्चुअल कन्ट्याक्ट भन्नलाई चाहिँ डब्लुएचओको मापदण्ड अनुसार दुइटै पक्षले मास्क नलगाएको हुनु पऱ्यो होइन, अनि 6 फिटको डिस्टेन्सभित्रमा हुनु पऱ्यो र 15 मिनटभन्दा बढी समय बिताउनु पऱ्यो। त्यो भयो भने चाहिँ 100% हो। यदि त्यहाँमध्ये कुनै पनि कुरा चाहिँ फलो गरेको छैन, एउटा दुइटा कुरा फलो गरेको छैन, 100% चाहिँ भएन, अब जिरो चाहिँ भएन, केही न केही रिस्क चाहिँ हुन सक्यो होइन, त्यही हिसाबले विचार गर्नु होला। अब मैले भन्नु खोजेको यदि त्यस्तो खालको कन्ट्याक्ट भयो भने चाहिँ भाइरस चाहिँ हाम्रो शरीरमा गएपछि तुरुन्तै त्यसले सिम्टम्सहरू ल्याउँदैन। पहिला भाइरस चाहिँ भित्र गएर एउटा सेलभित्र छिर्नु पऱ्यो, अनि त्यो सेलभित्र छिरेर त्यो रेप्लिकेट भएर अथवा त्यो मल्टिप्लाई गरेर अरू सेल्सहरूलाई एफेक्ट गर्नु पऱ्यो, अनि एउटा सर्टेन नम्बरमा चाहिँ सेल्सहरू एफेक्ट गरेर एउटा सर्टेन नम्बरको भाइरसहरू निस्किसकेपछि बल्ल हामीलाई सिम्टम्स आउँछ। त्यसलाई इन्क्युबेसन पिरियड भन्छ। इन्क्युबेसन पिरियड वेट गर्ने भने चाहिँ 3देखि 5 दिन, कसैलाई 7 दिन भन्छ। त्यही भएर मेरो हिसाबले मोटामोटी चाहिँ तपाईँले एक्सपोजर भएको 5 दिन क्रस गर्नुहोस्, सकेसम्म 7 दिन क्रस गर्नुहोस्, अनि त्यसपछि बल्ल चेक गर्नुहोस्। तुरुन्त चाहिँ चेक नगर्नुहोस्। तुरुन्त चेक गऱ्यो भने युजली नेगेटिभै आउँछ, ढुक्क भइन्छ, तर पछि चाहिँ भाइरस ग्रो गरेर आउन सक्छ। त्यही भएर 5देखि 7 दिन वेट गरेर बल्ल टेस्ट गर्नु होला। अनि अर्को क्वेसन आएको छ, योगा मेडिटेसनले हेल्प गर्छ कि गर्दैन? योगा मेडिटेसनले गर्छ। योगा मेडिटेसनले दुई तरिकाले हेल्प गर्छ। योगा मेडिटेसन गरेपछि तपाईँको एउटा चाहिँ यो मेन्टल स्ट्याटस ठिक हुन्छ, स्ट्रेस लेभल कम हुन्छ। स्ट्रेस लेभल कम हुने बित्तिकै अलिकति इम्युनिटी पनि बढ्छ होइन, रोगसँग लड्ने क्षमता पनि बढ्छ। जुन आत्मबल हुन्छ, आत्मबलले चाहिँ अब मेडिकल हिसाबले भन्यो नि स्ट्रेस कम भयो भने स्टेरोइड पनि कम हुन्छ, इम्युनिटी पनि अलिकति बढ्छ। र अर्को मेडिटेसन योगाले चाहिँ केही न केही हिसाबले ब्रिदिङ टेक्निक्सहरू सिकाएर त्यसले पनि बिस्तारै त्यो लङ्समा चाहिँ राम्रै असर गर्छ, हेल्प गर्छ ब्रिदिङ टेक्निक्सहरूले। त्यही हिसाबले योगा र मेडिटेसनले हेल्प गर्छ, त्यसमा केही पनि प्रब्लम भएन। र अर्को क्वेसन आएको छ, इन्फेक्सन भएर निको भएपछि नेगेटिभ रिपोर्ट आएपछि कति दिनपछि अफिसमा काममा फर्किन मिल्छ? गभर्मेन्टको अहिलेको पोलिसी अनुसार यदि तपाईँ सिम्टोमेटिक पेसेन्ट हुनुहुन्छ भने तपाईँ 2 हप्तापछि पिसिआर गर्न सक्नुहुन्छ र त्यसको टेस्ट नेगेटिभ आयो भने सकभर 1 हप्ता फेरि घरमा बस्नु होला। होइन तपाईँ चाहिँ चेक गर्न दुईवटा तरिका छ, एउटा टेस्ट गर्न सकिन्छ रिपिट पिसिआर, तर अहिले चाहिँ हामीले धेरै जसो पेसेन्ट्सहरूलाई टेस्ट गर्दैनौँ, किन पैसा खर्च गराउनु भनेर। त्यही भएर यदि तपाईँ सङ्क्रमित हुनुभयो तर तपाईँलाई चाहिँ ठिक हुँदै गयो होइन, ज्वरो सोरो ठिक भयो अनि जति पनि सिम्टम्सहरू थियो सबै हरायो भने लगभग लगभग 10 दिन कटेपछि तपाईँको शरीरबाट चाहिँ भाइरस निस्किँदैन। त्यही भएर पिसिआर गरे पनि नेगेटिभ हुन्छ, पोजिटिभै भए पनि आत्तिनु पर्दैन, किनभने त्यो डेड भाइरस हो, मरेको भाइरसहरू हो। त्यही भएर त्योभन्दा बरु हामी चेकै गर्दैनौँ। त्यही भएर तपाईँ इन्फेक्टेड भएपछि लगभग लगभग 2 हप्ता क्रस गर्नुहोस्, सकेसम्म 3 हप्ता घरै बस्नुहोस्, त्योपछि तपाईँले चेक गर्नु पर्दैन, काममा फर्किनु मिल्छ। यदि त्योभन्दा अगाडि नै काममा फर्किने हो भने चाहिँ पिसिआर गर्न सकिन्छ होइन। अब त्यो प्रोटोकल चाहिँ हामी इन्डिभिजुअल बेसिसमा को कोलाई के चाहिन्छ हामी त्यो सिकाइदिउँला। अनि रिइन्फेक्सन हुने चान्स छ कि छैन? लिट्रेचरहरूमा चाहिँ रिइन्फेक्सन हुने चान्स छ, तर एकदमै कम देखाएको थियो होइन। तर नेपालमै अहिले हामीले जति पनि केसेसहरू छ त्यसलाई ट्र्याक गरिरहेको छौँ। अहिले मैले थाहा पाएकै अनुसार नेपालमा 3टा केसेसहरू चाहिँ मलाई थाहा भएको हाम्रो साथीहरूसँग सबैसँग गर्दाखेरि जुन चाहिँ हामीले रिपोर्ट पनि तयार पार्दैछौँ, 3टा केसेसहरू चाहिँ 1 महिनाभित्रमा रिइन्फेक्सन भएको छ होइन। त्यो रिइन्फेक्सन चाहिँ हुनसक्छ, तर त्यस्तो हाई एमाउन्टमा छैन।
होइन। एकदमै धेरै एमाउन्टमा रिइन्फेक्सन चाहिँ हुँदैन, किनभने चाहिँ अहिलेसम्म हामीलाई थाहा भएअनुसार चाहिँ इम्युनिटी इन्फेक्सन भइसकेपछि केही न केही खालको इम्युनिटी आउँछ, अनि त्यो एन्टिबडी जुन भन्छौँ त्यो चाहिँ 3 महिनासम्म चाहिँ लास्ट गर्छ, 3 महिना, होइन। त्यो भएर 3 महिनापछि चाहिँ इन्फेक्सन फेरि हुन सक्ने चान्स एकदमै बढ्न सक्छ, किनभने एन्टिबडी घट्छ। तर युजली 3 महिनाको अवधिमा चाहिँ इन्फेक्सन हुने चान्स एकदमै कम हुन्छ। तर त्यसमाथि पनि तपाईँले चाहिँ मास्क लगाउनु भएन भनेको इन्फेक्टिभ प्रिभेन्सन मेजर्सहरू फलो गर्नु भएन भने तपाईँलाई high load of virus भन्छ, होइन। भाइरसको धेरै नम्बरमा तपाईँलाई अट्याक गर्यो भने त तपाईँको जति इम्युनिटी छ त्यसले काम नगर्न सक्छ, अनि त्यही भएर रिइन्फेक्सन हुनसक्छ। अनि त्यसै कारणले पनि हामीले चाहिँ के हुनुपर्छ, आफूले भ्याक्सिन लगाए पनि इम्युनिटी छ जेसुकै भने पनि हामीले मास्क चाहिँ लगाइराख्नुपर्छ, ताकि भाइरस चाहिँ हाम्रो शरीरमा छिरे पनि एकदम कम मात्रामा छिरोस् है। अब मैले अहिले भन्न सक्ने यति नै हो। यो अलिकति कन्ट्रोभर्सियल कुरा हो र यसमा धेरै साइन्टिफिक लिटरेचरहरू छ, त्यसको विषयमा पछि छुट्टै एउटा क्लास गरौँला। सुगरको बिरामी अफिसमा छ भने त्यसको लागि के राम्रो होला? सुगरको बिरामीको एउटा मात्र उद्देश्य भनेको सुगर कन्ट्रोलमा राख्ने हो, धेरै हाई हुन दिने होइन, होइन। भनेपछि हामीले युजली 140 एराउन्ड होइन तिर राख्नु खोज्छौँ सुगर, अनि अथवा HbA1c check पनि गर्न सकिन्छ। अब तपाईँले इन्सुलिन प्रयोग गर्नुहोस् अथवा ओरल ट्याब्लेट्स खानुहोस्, जसरी हुन्छ सुगर कन्ट्रोलमा राख्नु पऱ्यो। र एउटा कुरा सुगरको बिरामीहरूले थाहा पाउनु पर्ने कुरा, सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने औषधिभन्दा अझ इम्पोर्टेन्ट भनेको चाहिँ डायट हो, होइन। तपाईँले चाहिँ राम्रो डायट खानुभयो भने औषधि धेरै चाहिँदैन, डायट जे पाए त्यही खानुभयो भने औषधि जति प्रयोग गरे पनि तपाईँको सुगर कन्ट्रोलमा हुँदैन, होइन। त्यही भएर चाहिँ डायटरी कन्सल्ट एकदम इम्पोर्टेन्ट भएको भएर हाम्रो सर्भिसमा चाहिँ एन्डोक्राइन मात्र होइन कि डायटिसियन्सहरू पनि हुन्छ, र त्यसरी तपाईँको सुगर कन्ट्रोलमा राख्यो भने तपाईँको इम्युनिटी बढ्छ, होइन। र त्यो बाहेक चाहिँ अब डायबिटिस म्यानेजमेन्ट भनेको आफैमा एउटा कम्प्लेक्स कुरा हो। यसमा सुगर म्यानेजमेन्ट बाहेक तपाईँको आँखा ठिक छ कि छैन, किडनी ठिक छ कि छैन, कोलेस्ट्रोलको प्रब्लम छ कि छैन, हात खुट्टाहरूमा केही घाउ आएको छ कि छैन, त्यो सबै कुराहरू गर्नुपर्छ। त्यही भएर चाहिँ यसमा होलिस्टिक केयर चाहिन्छ। 20 वर्षभन्दा मुनिको नानीहरूले अरूलाई सार्दैन भनिन्छ हो, यो सबै गलत कुरा हो, होइन। यसको पछाडि नलाग्नु होला। अफिसियल कुराहरू हेर्ने भनेको CDC, WHO अथवा इभन मिनिस्ट्री अफ हेल्थ, होइन, उहाँहरूको गाइडलाइनहरू हेर्नु होला। 20 वर्षभन्दा मुनिको मान्छेहरूलाई पनि इन्फेक्सन हुन्छ, तर उहाँहरूलाई चाहिँ इन्फेक्सन सामान्य खालको हुन्छ। तर सामान्य खालको इन्फेक्सन अथवा सिम्टम्स नभएको इन्फेक्सन भए पनि अरूलाई सार्नु चाहिँ सार्छ, त्यही भएर त्यसमा चाहिँ डाउट नगर्नु होला। अनि मेन यो डिजिजको प्रब्लम भनेकै सिम्टम्सै नदेखाइकन अरूलाई सार्ने भएको भएर प्रब्लम भएको हो, किनभने धेरैलाई सरिसक्छ, थाहा पनि हुँदैन। जस्तै इबोला सिबोला जस्तो होइन हो यो, इबोला जस्तो डिजिजमा चाहिँ सिम्टम्स आउँछ आउँछ हामीलाई थाहा भइहाल्छ। कुनै पनि मान्छे सङ्क्रमित छ भने सिम्टम्स देखाउँछ, कोही पनि नजिक पर्दैन, त्यही भएर त्यो इबोला त्यति चाँडो फैलिन पाएन, होइन। तर यो भाइरस चाहिँ एकदम चाँडो चाहिँ चाइनाबाट निस्केको भाइरस 6 महिनाभित्रमा संसारभरि फैलिसक्यो। कारण किन भन्दाखेरि अहिले मैले भनेको जस्तो, होइन। अनि मसल दुख्नु, सोल्डर अथवा लेग दुख्नु सिम्टम्स हो कि होइन? जस्तो कि तपाईँलाई मसल सोल्डर दुख्नु चाहिँ विभिन्न कारणहरू छ। एउटा चाहिँ फिजिकल प्रब्लम्सहरू, बसेको नमिलेर, सुतेको नमिलेर पनि हुन्छ। अर्को क्याल्सियम भिटामिन डीको कमीले पनि हुन्छ। अर्को चाहिँ हजुरको मल्टिभिटामिन अथवा B12हरूको कमीले पनि हुन्छ, होइन। अब 50 कटेको महिलाहरू हुन्छ भने अस्टियोपोरोसिस भन्ने अरू रोगहरू हुन्छ, तिनीहरूले गर्दा पनि हुन्छ। विभिन्न कारण छन्। त्यही भएर कोभिडको सिम्टम्सहरू 10वटा सिम्टम्समध्ये एउटा सिम्टम त हो, तर यो सिम्टम्स मात्र भए मात्र हुँदैमा कोभिड हो भन्न पाइएन, होइन। तर यो सिम्टमको साथसाथै तपाईँको चाहिँ जिउ दुख्ने, टाउको दुख्ने भएको छ, ज्वरो पनि आएको छ, अनि खोकी पनि लागेको छ, अथवा अहिले मैले भनेको जस्तो सिम्टम्सहरू पनि मिल्छ, अथवा तपाईँले चाहिँ कोभिडको मान्छेसँग शङ्का गरे के अरे शङ्कास्पद मान्छेसँग सङ्गत गर्नुभएको छ प्रोटेक्सन युज नगरिकन, हो त्यो सबै कुरा मिल्यो भने बल्ल हामी चाहिँ कोभिडको शङ्का गर्छौँ। एउटा मात्र सिम्टम्स हुँदैमा हामी आत्तिनु पर्दैन है, यसको विभिन्न कारणहरू हुन्छ। अनि what are the chances of getting reinfected, यसको मैले त अहिले एन्सर गरिसकेँ। अनि एन्टिबडी टेस्ट नेपालमा छ, सरकारले गाइडलाइन ल्याउँदैछ, ओके चाहिँ गरिसक्यो तर गाइडलाइन ल्याउँदैछ र इडिसिटीले सेरो प्रिभेलेन्स स्टडी सुरु गर्नेवाला छ, त्यो भएर आशा गरौँ त्यो चाँडै नै हुन्छ। अनि अब एकचोटि कोभिड भएर रिकरेन्स हुन्छ हुँदैन त्यो मैले एन्सर गरिसकेँ। कन्ट्याक्ट ट्रेसिङमा परेको तर एसिम्टोमेटिक छ भने टेस्ट गर्नु छ कि छैन? सरकारले हिजो अस्ति भर्खर एउटा पोलिसी ल्याएको छ, त्यसमा चाहिँ कन्ट्याक्ट ट्रेसिङमा तपाईँ पर्नुभएको छ तर यदि तपाईँलाई सिम्टम्स छैन भने सरकारले अहिले टेस्ट नगर्ने लिएको छ, तर टेस्ट नगर्ने तर जो चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएको छ सिम्टम्स छैन उहाँले स्ट्रिक्टली होम क्वारेन्टाइनमा 2 हप्ता चाहिँ बस्ने भन्ने कुरा छ, होइन। त्यो चाहिँ आफूले पनि फलो गरौँ र अरूलाई पनि फलो गर्न लगाउँ।
किनभने हामीले सरकारले एक त टेस्टै गरिरहेको छैन, अनि त्यो मान्छे चाहिँ सिम्टम्स नभए पनि अरूलाई इन्फेक्ट गर्न सक्ने पोटेन्सियल छ र उहाँले चाहिँ घरबाट बाहिर निस्केर जताततै हिँड्नु थाल्नु भने अरूलाई सार्ने चान्स हुन्छ। त्यही भएर सरकारले चाहिँ पैसा बचाउनलाई यो गरेको हो, निर्णय गरेको हो टेस्ट नगर्ने भनेर। तर सरकारले स्टिल घरमा चाहिँ स्ट्रिक्टली क्वारेन्टाइनमा बस्नुपर्छ भनेको छ र हामी सबै नागरिकको कर्तव्य चाहिँ के हुन्छ, आफू पनि बस्नु पऱ्यो, आफू कन्ट्याक्ट ट्रेसिङमा परेर पोजिटिभ देखिएको छ भने र आफूले थाहा भएको मान्छेहरू कन्ट्याक्ट ट्रेसिङमा पोजिटिभ आउनुभएको छ भने सिम्टम्स नभए पनि उहाँहरू चाहिँ स्ट्रिक्टली घरमा बस्नुभएको छैन, हामी सबैले मोनिटर गर्नु पऱ्यो, किनभने यो हाम्रो सामाजिक दायित्व हो। अनि अर्को कुरा चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ एप पनि सरकारलाई बनाएर ह्यान्डओभर गरेको हो र कोभिड एनपी भन्ने कन्ट्याक्ट ट्रेसिङ एप छ। त्यस्तो पोजिटिभ मान्छे अथवा कन्ट्याक्ट ट्रेसिङमा पोजिटिभ भएको मान्छेलाई त्यो एप युज गराउन पनि सकिन्छ ताकि हामीले ट्र्याक गर्न सकिन्छ। It is said that person infected without symptoms is like to के अरे सिम्टम्स नभएको मान्छेले पनि ट्रान्समिट गर्छ, तर सिम्टम्स भएको मान्छेले जति गर्छ त्यसको 75% गर्छ होइन। अब तपाईँले यदि साइन्टिफिक कुरा सोध्ने हो भने जति सिम्टम भएको मान्छेले ट्रान्समिट गर्छ, सिम्टम नभएको मान्छेले त्यसको 75% ट्रान्समिट गर्छ होइन। जिरो त होइन नि त, 50% पनि होइन, हाई नै छ। एक तिहाई मान्छेले त्यति नै, एक तिहाईले दुई तिहाईले गर्छ। त्यो हिसाबले चाहिँ सिम्टोमेटिक र एसिम्टोमेटिकमा खासै फरक छैन, दुइटैले ट्रान्समिट गर्छ, त्यही बुझिराख्नु होला। सिम्टम देखिएकोबाट मात्र सर्ने हो र यसको मैले एन्सर गरिसकेँ, सिम्टम्स नदेखिएकोबाट पनि सर्छ। एलर्जी एन्ड आस्माको लागि how to be careful. Allergy र आस्माको मान्छेहरूमा चाहिँ श्वास प्रश्वासको प्रब्लम अलरेडी छ र त्यसमा कोभिड थप्यो भने झन् गाह्रो हुनसक्छ। त्यही भएर उहाँहरूले चाहिँ आफ्नो आस्मा अथवा एलर्जी जुन प्रब्लम छ त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नु होला। त्यही अनुसार चाहिँ त्यही सम्बन्धीको विशेषज्ञ डाक्टरहरूलाई देखाएर औषधिहरूको सेवन गर्नु होला। अनि धेरै एकदम हाई डोजमा चाहिँ स्टेरोइडहरू युज नगर्नु होला। त्यसरी इन्डिभिजुअल रूपमा चाहिँ हामीले म्यानेज गर्न सक्छौँ है त। अहिले चाहिँ म त्यति मात्र भन्न चाहन्छु। अनि कन्ट्याक्ट ट्रेसिङलाई PCR गर्ने नगर्ने, अब टेस्ट गर्न सकिन्छ, पैसा छ भन्यो भने कन्ट्याक्ट ट्रेसिङमा आएको सबैलाई PCR गर्ने हो। तर पैसा छैन, PCR किट पनि छैन भने चाहिँ त्यो गर्न मिलेन। त्यही भएर सरकारले अहिले नयाँ गाइडलाइन बनाएर अब नगर्ने भनेर हिजो अस्तिदेखि निर्णय गरेको छ। त्यही भएर अब आइन्दा चाहिँ कन्ट्याक्ट ट्रेसिङमा परेको तर सिम्टम्स छ भने चाहिँ PCR गर्नु पऱ्यो, सिम्टम्स छैन भने चाहिँ PCR गर्नु परेन। तर PCR गरिएन भन्दैमा बाहिर निस्किन पाइँदैन, उहाँहरू 2 हप्ता स्ट्रिक्टली होम क्वारेन्टाइनमा बस्नुपर्छ। अब अर्को क्वेसन छ, खानाबाट नसर्ने भनेको छ तर इन्फेक्टेड मान्छेले छोएपछि इन्फेक्सन हुने चान्स कति छ? भेजिटेबल घरमा लिएर आएपछि कुन बेला खानको लागि योग्य हुन्छ? अब यसमा थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो पेपरबाट के केबाट विभिन्न मटेरियल्सबाट सर्छ भनेर जुन आएको थियो त्यो जस्तो कि ओभरअल हामीले सङ्क्रमित व्यक्तिले प्रयोग गरेको टेबल कुर्सी वरिपरि लुगा कपडा यिनीहरूमा चाहिँ भाइरस रहन सक्छ र त्यसलाई चाहिँ राम्रोसँग सफा नगरिकन आफ्नो हात पनि सफा नगरिकन चलायो भने चाहिँ आफूलाई सर्ने चान्स 10% हुन्छ त्यो भनेको छ होइन। अब भेजिटेबल्सहरूबाट त्यस्तोबाट सर्ने चाहिँ चान्स एकदमै नोमिनल छ, थ्योरिटिकल रिस्क होला। र अर्को कुरा के छ भने चाहिँ यो भाइरसलाई 70 डिग्री सेन्टिग्रेडमा पकाउनु भयो भने बोइलिङ टेम्परेचरभन्दा धेरै तल, बोइलिङ टेम्परेचर तपाईँले 98 99 मान्नुभयो भने पनि हजुरले 70 डिग्री सेन्टिग्रेड बोइलिङ टेम्परेचर नपुग्दै यो भाइरस मरिहाल्छ। हामीले तरकारी त काँचो खाँदैनौँ होइन, त्यही भएर मेरो सजेसन मान्नुहुन्छ भने तरकारी किनेर ल्याउनुहोस्, तरकारी किनेर ल्याएपछि चाहिँ त्यसलाई राम्रोसँग पखाल्नुहोस्, अनि त्यसपछि फेरि आफ्नो हात सफा गर्नुहोस्, अनि तरकारी काट्न लाउँदै हुन्छ भने तरकारी काट्नुहोस्, फेरि हात सफा गर्नुहोस्, अनि त्यो तरकारी तपाईँले मजाले पकाउनुहुन्छ, तरकारी पाकेर तातो हुनुभन्दा अगाडि नै भाइरस मरिसक्छ, मजाले खानुहोस्, त्यसमा त्यो आत्तिनुपर्ने कुरा केही पनि छैन है। कोही कोही मान्छेले चाहिँ तरकारीलाई साबुन पानीले धुने गरेको पनि देखियो सुनियो, त्यस्तो गर्नुपर्ने जरुरत छैन। अनि होम आइसोलेसन बस्दा अक्सिजन लेभल चेक गर्नुपर्छ कि पर्दैन, कुन लेभलसम्म रिस्क लेस हुन्छ। होम आइसोलेसन बस्दाखेरि चाहिँ हामीले विभिन्न सिम्टम्सहरू के के हेर्ने भनेर हामीले सिकाइदिन्छौँ होइन। र यदि एभाइलेबल छ र तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ भने हामीले चाहिँ त्यो चेक गर्ने मसिन पनि घरमा दिन्छौँ र तपाईँले त्यो चेक गर्न सक्नुहुन्छ। हामीले युजली हेर्दाखेरि चाहिँ 93 94 भन्दा कम भयो भने चाहिँ, पर्सेन्टेजभन्दा कम भयो भने चाहिँ एकपल्ट डक्टरलाई देखाउनु होला भन्ने रिकमेन्ड गर्छौँ। त्यसको छुट्टै गाइडलाइन छ, यदि कसैलाई हेल्प चाहियो भने हामी इन्डिभिजुअल बेसिसमा हामी त्यो सिकाउँला। अनि कोभिड पेसेन्ट हुनुहुन्छ र hospitalized test negative in 11 day, अहिलेको पोलिसी अनुसार चाहिँ अब 2 हप्ता कटेपछि तपाईँ PCR गर्दाखेरि नेगेटिभ आउनुभयो भने थप 1 हप्ता चाहिँ घरमा बस्नु होला।
अहिलेको पोलिसी त्यही छ, पछि चेन्ज पनि हुनसक्छ। तर तपाईँ चाहिँ एसेन्सियल सर्भिसमा हो, डक्टरहरू हो, नर्सहरू हो, तपाईँ काममा जानैपर्छ भने दुईवटा टेस्ट नेगेटिभ भइसकेको छ भने तपाईँ काममा फर्किन सक्नुहुन्छ, 3 हप्ता बस्नु पर्दैन। त्यही भएर चाहिँ तपाईँ कस्तो काम गर्दै हुन्छ र के के प्रोटेक्सन युज गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। होम आइसोलेसनमा बस्दा अपनाउनु पर्ने सतर्कताको विषयमा हामीले छुट्टै क्लास गर्न सक्छौँ। अहिले हामीले मोटामोटी भन्यौँ, यदि कसैलाई त्यो चाहिन्छ भने हामीले छुट्टै एउटा क्लास एरेन्ज गर्न सकिन्छ, किनभने त्यो 1 घन्टाको लेक्चर हुनसक्छ, टोटल एटलिस्ट आधी घन्टाको लेक्चर हुन्छ होइन। त्यही भएर त्यो डिटेलमा पछि कुरा गरौँ। लकडाउन चाहिँ लिफ्ट भएपछि विन्टरमा बढ्छ भनेको छ। जस्तै लकडाउन लिफ्ट हुने बित्तिकै यो केसेसहरू बढ्छ। अनि अहिले मैले भनेको चाहिँ यो भाइरस एकबाट एउटा मान्छेबाट अर्कोमा सर्दाखेरि इन्डिरेक्ट मेथडबाट सर्ने भनेको 10% मात्र हो होइन, 90% त डिरेक्टली सर्छ। त्यही भएर विन्टर टेम्परेचरले चाहिँ भाइरसको सर्भाइभल अलिकति बढाउँछ, तर यसले अफेक्ट गर्ने भनेको 10% कजलाई मात्र हो। 10%मा मात्र तलमाथि गर्न सक्छ, 90%मा तलमाथि गर्न सक्दैन। त्यही भएर भाइरस कति चाँडो फैलिन्छ भन्ने कुरा चाहिँ जनघनत्व कति छ, कति चाहिँ मान्छेहरू सोसल डिस्टेन्सिङ मेन्टेन गर्दैन, कति नजिक नजिक बस्छन्, त्यसमा डिपेन्ड हुन्छ। तातो चिसोसँग खासै मतलब हुँदैन। यदि त्यस्तो मतलब हुने भइदियो भए इन्डियामा जहाँ एकदमै गर्मी छ त्यहाँ आउटब्रेक हुँदै हुन्थेन होइन, युरोपमा भन्दा बढी आउटब्रेक हुँदै हुन्थेन। तर इन्डियाको पपुलेसन यति धेरै छ कि युरोपमा भन्दा ठुलो आउटब्रेक इन्डियामा भयो, जबकि त्यहाँ इन्डिया गर्मी ठाउँ छ। भनेपछि तपाईँले बुझिहाल्नुभयो टेम्परेचरले अलिअलि चाहिँ प्रभाव पार्ला, तर त्यस्तो ठुलो प्रभाव पार्दैन। तर विन्टरमा चाहिँ किन बढ्छ भन्दाखेरि चाहिँ विन्टरमा हामीसँग अरू रेस्पिरेटरी भाइरसहरू पनि आउँछ, जस्तै इन्फ्लुएन्जा आउँछ, अरू रुवाखोकीहरू पनि आउँछ। र कुनै पनि मान्छे चाहिँ रुवाखोकी लागेको हो कि इन्फ्लुएन्जा लागेको हो कि कोभिड लागेको हो, सिम्टम्सको आधारमा छुट्याउन सकिन्न। अनि यो सामान्य रुवाखोकी होला भने उसलाई कोभिड भएको हुनसक्छ, उसले अरूलाई सार्दिन सक्छ। त्यसै कारणले पनि विन्टर मौसममा बढ्न सक्छ होइन। र त्यो सबैको सोल्युसन के हो, रुवाखोकी हो कि इन्फ्लुएन्जा हो कि कोभिड हो हामीलाई थाहा हुँदैन। त्यही भएर सकेसम्म आफू आइसोलेसनमा बसौँ, अरूलाई नसारौँ। अब कन्टिन्युड मास्क युज गरेपछि ब्रिदिङ प्रब्लम हुन्छ कि हुँदैन, यो अहिले मैले एड्रेस गर्न बिर्सेछु। यो मास्क हुँदैन, यो मनगढन्ते हावा कुराहरूमा नलाग्नु होला। इन्टरनेटमा चाहिँ तपाईँले जे खोज्यो, आफूले मनमा जे खोज्यो त्यही कुरा भेटाउनुहुन्छ। मैले एक्जाम्पल, तपाईँले भात धेरै खायो भने क्यान्सर हुन्छ भनेर तपाईँले गुगल गरेर खोज्नुभयो भने सायद त्यसमा पनि केही न केही लिटरेचर पाउनुहुन्छ होला। कुनै न कुनै डाक्टरले अथवा कुनै न कुनै साइन्टिस्टले कुनै न कुनै समयमा एकपल्ट त्यस्तो भनेको हुनसक्छ होइन। अनि त्यही भएर म के भन्छु भने इन्टरनेटमा तपाईँले जे मनमा सोच्नुहुन्छ त्यो हो भनेर खोज्नु भने ठ्याक्कै भेटाउनुहुन्छ। तर त्यही एभिडेन्स लिएर चाहिँ तपाईँले सबैलाई हल्ला फिजाउनु त भएन नि त होइन। हामीले चाहिँ साइन्टिफिक लिटरेचरमा के हुन्छ, सबै कुराहरू हेरेर एउटा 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 थट प्रोसेस बनाइन्छ। कुनै मान्छेले चाहिँ एउटा दुइटा फ्याक्ट्सहरू इन्टरनेटबाट खोजेर त्यो देखाउँदैमा त्यसको पछाडि नलाग्नु होला। अहिलेसम्म प्रुभन कन्सेप्ट के हो भन्दा चाहिँ मास्कले अक्सिजन पनि कम गराउँदैन, मास्कले कार्बन डाइअक्साइड पनि बढाउँदैन है। यो सबै ट्राइड एन्ड टेस्टेड हो। यदि त्यस्तो हुने भइरह्यो भए हामी डक्टर नर्सहरू हस्पिटलमा काम गर्दा 12 घन्टा योभन्दा टाइट खालको मास्क लगाउँछौँ र अहिले मात्र होइन, धेरै वर्षदेखि हामीले त्यो गरिरहेका छौँ। अहिलेसम्म त हामी सबैजना सिद्धिसक्नुपर्ने, खै हामी जिउँदैछौँ, केही पनि भएको छैन, कोरोना पनि लागेको छैन, हामीलाई फोक्सोको प्रब्लम अथवा केही पनि भएको छैन। अनि जो जो मान्छेले चाहिँ मास्क लगाउनु भएको छैन, कि उहाँलाई कोरोना लागेको छ कि चाहिँ उहाँको फ्यामिलीलाई कोरोना लागेर चाहिँ अहिले आइसियुमा भर्ना हुनुभएको छ भनेपछि तपाईँ आफै दिमाग लगाउनु होला, हल्लाको पछाडि नलाग्नु होला र हल्ला गर्ने मान्छेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भने त्यसमा पनि पहल गर्नु होला। अर्को चाहिँ खानाहरू अरू बिरामी भएको बेला जस्तो भर्नापछि के पर्दैन? खानामा केही पनि बार्नु पर्दैन। खानामा बार्ने भनेको रक्सी चुरोट मात्र बार्ने हो। र ओबिसिटी, तपाईँ एकदमै मोटो मान्छे हुन्छ भने तपाईँको अलिकति इम्युनिटी घट्ने अथवा रिस्क बढ्ने हुनसक्छ। त्यही भएर मोटोपना घटाउनु होला। मोटोपनाले कोरोनालाई मात्र होइन, तपाईँको मुटु रोग अनि कोलेस्ट्रोलको प्रब्लम, डायबिटिस, हाइपरटेन्सन सबैलाई राम्रो गर्छ। त्यही भएर भुँडी लागेर पहिला राम्रो मानिन्थ्यो, आजकल चाहिँ त्यो भुँडी लागेर राम्रो मानिन्न, त्यसलाई रोगको घर मानिन्छ। त्यही भएर भुँडी घटाउने कसरतहरू गर्नु होला। र खाना पनि जसरी चाहिँ हामीले खाइन्छ, जस्तै कार्बोहाइड्रेट कम, चिल्लो कम, अनि सकेसम्म भेजिटेबल्सहरू बढी खाने,
हाइड्रो पावरमा ए कम्युनिटी हाइड्रो पावर
प्रोटिन खाने, यस्तो गर्नु।
यताको।
एकपल्ट म्युट गर्नु होला है, हल्ला भयो। त्यसपछि how many days after having fever PCR needs to be done? खास भन्यो भने तपाईँलाई सिम्टम्स ठिक भयो भने पिसिआर गर्नै पर्दैन। यदि तपाईँ गर्ने हो भने दुईवटा गाइडलाइन छ, एउटा पिसिआर नगरे पनि हुने गाइडलाइन, एउटा पिसिआर गर्न मन छ भने गर्न सकिने गाइडलाइन। गर्न सकिने गाइडलाइनमा चाहिँ 2 हप्तापछि। एउटा फ्यामिलीमा चाहिँ हस्बेन्ड पोजिटिभ छ, कोभिड पोजिटिभ हुनुहुन्छ, वाइफ चाहिँ टुगेदर हुन्छ, not affected, what is the reason? Reason के हुनसक्छ भन्दा चाहिँ मेबी वाइफ पहिले इन्फेक्टेड हुनुभयो, उहाँलाई थाहा भएन, अनि उहाँलाई ठिक भयो, तर उहाँले चाहिँ हस्बेन्डलाई सारिदिनु भयो, अनि हस्बेन्ड पोजिटिभ हुनुभयो, सिम्टम्स आयो, चेक गर्दाखेरि चाहिँ हस्बेन्डमा पोजिटिभ देखियो, वाइफमा देखिएन, कारण चाहिँ त्यो हुनसक्छ है। तर सबै कुरा चाहिँ 100% हुँदैन, मैले सोचेको कारण चाहिँ त्यो हुनसक्छ र यस्तो देखिएको पनि छ। कन्ट्याक्ट ट्रेसिङमा परेको मान्छेले टेस्ट गर्दा नेगेटिभ आयो भने 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ कि पर्दैन? कन्ट्याक्ट ट्रेसिङमा मान्छे चाहिँ कन्ट्याक्ट ट्रेसिङ परेको मान्छे कुनै पनि पोजिटिभ भएको मान्छेसँग एक्सपोजर भएको 5 दिन अथवा 7 दिनपछि चेक गर्दाखेरि अनि त्यो चेक गरेको चाहिँ PCR negative आएको छ र उहाँलाई केही पनि सिम्टम्स छैन भने उहाँलाई चाहिँ क्वारेन्टाइनमा बसिराख्नु पनि जरुरत हुँदैन। तर उहाँले चाहिँ मास्क लगाउनु पर्ने, सामाजिक दूरी गर्नुपर्ने कामहरू चाहिँ गरिराख्नुपर्छ। प्लाज्मा थेरापी गर्दा कोरोना लागेको मान्छेको ब्लड किन चाहिने होला? अनि एकपटक निको भइसकेकोलाई फेरि पनि फर्किने सम्भावना कति कति हुन्छ होला? कोरोना लागेर निको भएको मान्छेमा चाहिँ कोरोनाको एगेन्स्टमा काम गर्ने एन्टिबडी त्यो बनिसकेको हुन्छ। त्यही भएर चाहिँ कोरोना लाएर निको भएको 2 हप्ता कटेपछि त्यो मान्छेहरूलाई हामी बोलाउँछौँ, PCR check गर्छौँ। अब PCR negative हुन्छ अनि उहाँको चाहिँ एन्टिबडी चेक गर्छौँ, एन्टिबडी पोजिटिभ छ भने उहाँको रगतबाट एन्टिबडी झिकेर अर्को कोरोना सङ्क्रमितलाई दिने हो। त्यो चाहिँ उपचार पद्धति हो। अनि प्लास्टिकमा कोरोना भाइरस कति समयसम्म रहन्छ? अब यो प्लास्टिक, पेपर, विभिन्न सामग्रीहरूमा मोटामोटी केही घन्टादेखि इभन केही केही दिनसम्म रहन सक्छ। अब मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टलबाट सर्ने चाहिँ 10% हो र हरेक सामान छोएपछि हामीले हात धुने बानी बसालौँ, त्यो भएपछि त्यो भाइरसले चाहिँ आफूलाई अथवा अरूलाई सर्ने चान्स हुँदैन। मास्क कतिपल्ट युज गर्न मिल्छ, वास गरेर युज गर्न मिल्छ? जस्तो कि यस्तो खालको सर्जिकल मास्क चाहिँ तपाईँको बाहिरपट्टि कालो नटाँसिएसम्म, त्यो माटो टाँसिएको जस्तो कालो पत्र नलाएसम्म युज गर्न मिल्छ। वास गर्न चाहिँ मिल्दैन। वास गर्न किन मिल्दैन भन्दा चाहिँ यो मास्कमा तपाईँले हेर्नु भने तिनवटा लेयर हुन्छ, बाहिर दुईवटा लेयर, भित्र एउटा लेयर हुन्छ। त्यो एउटा लेयर चाहिँ फिल्टर हुन्छ। मास्कमा बनाएको फिल्टर चाहिँ स्पेसल खालको फिल्टर हुन्छ जसले चाहिँ भाइरसलाई रोकेर राख्छ। तपाईँले धुनुभयो भने त्यो फिल्टर बिग्रिन्छ, अनि त्यही भएर मास्कलाई धुन नमिल्ने कारण त्यही भएर है, त्यो बुझ्नुभयो होला। मास्क रियुज गर्न मिल्छ कि मिल्दैन? अहिले मैले भनिहालेँ, मास्क चाहिँ एक दिन लगाउनु भएको छ भने त्यो फोहोर नभएसम्म, त्यो अहिले मैले भनिहाल्छ, फोहोर अथवा ड्यामेज नभएसम्म रियुज गर्न मिल्छ, तर त्यसलाई धुन चाहिँ मिल्दैन है। अनि हामीले हस्पिटलमा काम गर्दाखेरि लाउने मास्कहरूलाई चाहिँ हामी अल्ट्राभायोलेट बक्सहरू पाइन्छ, त्यो युज गरेर चाहिँ हामी त्यसलाई चाहिँ रियुज गर्छौँ र त्यो अल्ट्राभायोलेट बक्स चाहिँ महावीर पुन दाईको इन्जिनियरहरूले बनाउँछ। र अरू पनि टेक्निकहरू छन् मास्कलाई स्टेरिलाइज गर्ने, त्यो नेपालमा एभाइलेबल छैन। डायलिसिस गरिराख्नु अनि जस्तो कि कोही कोही मान्छेहरूले चाहिँ अब राइस कुकरमा अथवा प्रेसर कुकरमा पनि यसलाई चाहिँ पकाएर चाहिँ रियुज गर्न मिल्छ भनेर आइरहेको छ। त्यसमा अझ रिसर्च हुन बाँकी छ, सायद केही हप्तापछिमा चाहिँ फुल रिसर्च आयो भने त्यो पनि पोसिबल होला, तर अहिले तत्काल चाहिँ म रिकमेन्ड गर्दिनँ। डायलिसिस गरिराख्नु परेको पेसेन्टले लाई कोरोना लाग्यो भने कसरी होम आइसोलेसनमा राख्ने कि हस्पिटलमा राख्ने पेसेन्ट? डायलिसिस गरिराखेको मान्छे कोरोना लाग्यो भने उहाँलाई होम आइसोलेसनमा राख्नु मिल्छ, तर कुनै पनि डक्टर अथवा नर्सको प्रत्यक्ष डेली मोनिटरिङ निगरानीमा चाहिँ राख्नुपर्छ, किनभने कुनै पनि समयमा चाहिँ उहाँलाई अक्सिजन चाहिन सक्ने अथवा अरू प्रब्लम्सहरू आउन सक्छ। त्यही भएर यत्तिकै घरमा राख्ने होइन कि कुनै चिकित्सकको परामर्शमा डेली अथवा चाहिएको बखत फलोअप गर्ने हिसाबले राख्न सकिन्छ। अनि फेरि अर्को कुरा चाहिँ हस्पिटलमा बेडहरू भरिसकेको अवस्था छ अहिले, फेरि हस्पिटलमा बेड पाउनु पनि अलिक गाह्रो हुनसक्छ। कोभिड हावाबाट सर्छ सर्दैन? कोभिड हावाबाट सर्दैन, तर त्यसमा एक्सेप्सन छ। यसमा एक्सेप्सन भनेको चाहिँ हामीले आइसियुमा अथवा इमर्जेन्सीमा काम गर्दाखेरि चाहिँ हामीले त्यो बिरामीलाई इन्टुबेट गर्छौँ अथवा भेन्टिलेटरमा राख्छौँ अथवा चाहिँ नाक कान घाँटीको अपरेसन अथवा अरू विभिन्न क्रियाकलापहरू गर्छौँ। त्यो क्रियाकलाप गर्दाखेरि चाहिँ त्यो भाइरस चाहिँ अब चाहिँ हावामा निस्किन्छ र रुममा फैलिन्छ र रुममा जति पनि मान्छेहरू छ उनीहरूलाई इन्फेक्सन गर्न सक्छ हो। त्यही भएर चाहिँ आइसियु र इमर्जेन्सीमा त्यस्तो खालको बिरामीहरू टेक केयर गर्दाखेरि चाहिँ हामी रुम पनि नेगेटिभ प्रेसर रुम अथवा युनिल्याटरल ल्याटरल ल्यामिनर फ्लो भएको रुम सेटअप गर्छौँ। अनि डक्टर नर्सहरूले पनि यो भाइजर बाहेक N95 मास्कहरू लगाउनुहुन्छ, बिरामीले पनि सकेसम्म मास्क लगाउनुहुन्छ, त्यस्तो खालको गर्छौँ। तर एज अ पब्लिक एज अ पब्लिक चाहिँ यो हावाबाट जाँदैन, अनि हावाबाट अलिअलि भाइरसहरू गयो होला तर त्यसको इन्फेक्टिभ डोज भन्ने हुन्छ, त्यो पुग्दैन। यसको इक्जाम्पल म कसरी दिन खोज्छु भन्दाखेरि चाहिँ तपाईँले सिटामोलले ज्वरो कन्ट्रोल गर्छ सबैलाई थाहा छ, तर सिटामोल 5 मिलिग्राम खानुभयो भने केही पनि हुँदैन, ज्वरो कन्ट्रोल गर्नलाई 500 मिलिग्राम खानैपर्छ। त्यस्तै भाइरस एक दुईवटा उछिटिएर हावामा आयो भन्दैमा त्यसले केही पनि गर्दैन, इन्फेक्टिभ डोज पुग्दैन, तपाईँलाई इन्फेक्सन हुँदैन। त्यही हिसाबले म ठोकुवा साथ अहिले के भन्न सक्छु भने चाहिँ कोभिड चाहिँ हावाबाट पब्लिकको लागि है, पब्लिकको लागि चाहिँ हावाबाट सर्दैन। तपाईँले 6 फिट डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्क लगाउनु छ भने तपाईँ ढुक्क हुन सक्नुहुन्छ भन्ने कुरा। त्यो अरू क्वेसन्सहरू यताबाट फिट गरौँ। अनि होटल क्वारेन्टाइन is suggested. अब जस्तो कि तपाईँ क्वारेन्टाइनमा बस्नुहोस् अथवा आइसोलेसनमा बस्नुहोस्, तपाईँ यदि डायबिटिस, हाइपरटेन्सन अथवा विभिन्न सङ्क्रमण दीर्घरोगी बिरामी हुन्छ भने सकभर तपाईँको ब्याकअपमा चाहिँ कोही डक्टर अथवा नर्सले नियमित फलोअप गर्यो भने राम्रो हुन्छ। बस्नलाई त केही पनि प्रब्लम भएन, जता बसे पनि भयो होइन। अनि फेरि अर्को कुरा चाहिँ उहाँहरूलाई तलमाथि भयो भने नजिकै कुनै हस्पिटल पनि व्यवस्था छ अथवा पुर्याउन सकिन्छ भने झन् सुनमा सुगन्ध हुन्छ। यदि कोभिड पेसेन्ट अलरेडी रिकभर भएको छ र टेस्ट नेगेटिभ छ तर सिम्टम्सहरू कफ एन्ड कोल्ड छ भने अरूहरूलाई प्रब्लम हुन्छ होइन। यदि उहाँलाई सबै रिकभर भइसकेको छ र कफ र कोल्डहरू अलिअलि छ, पहिला जस्तो छैन भने चाहिँ डराउनु पर्दैन। यदि होइन रिकभर, अब जस्तो कि उहाँलाई रिकभर भयो भनेर भन्न नमिल्ला, किनभने रिकभर भइसकेको भए त यो कफ कोल्ड अरू विभिन्न प्रब्लम्सहरू ठिक भइसक्नुपर्ने। त्यही भएर चाहिँ फेरि कि उहाँलाई चाहिँ म रिपिट टेस्टिङ गर्न भन्छु, किनभने सिम्टम्सहरू ठिक भएकै छैन, केही पनि इम्प्रुभ भएको छैन, झन् बिग्रिरहेछ भने त PCR negative आउँदैमा ठिक भयो भन्न मिल्दैन होइन। त्यस्तो केसमा चाहिँ एकपल्ट फुल चेकअप गर्नु होला र रिपिट टेस्ट गर्नु होला भन्छु। अथवा मैले तपाईँले भनेको प्रश्नको आशय नबुझेको पनि हुनसक्छ, आस्था ओझाजीले भन्नुभएको छ, यसलाई छुट्टै छुट्टै एन्सर गरौँला। What is the rho of COVID? कोभिडको are not अथवा रो भन्नुपर्छ यहाँ, are not भन्छ त्यसलाई, त्यो चाहिँ 2 देखि 3 हो होइन, नेपालमा पनि त्यही हो, तर यसमा फरक पर्छ। यदि तपाईँ चाहिँ क्लोज एउटा भनेको एउटा इन्फेक्टेड मान्छेले कतिजनालाई सार्न सक्छ भन्ने कुरा हो, तर यदि तपाईँ क्राउडेड सिचुएसनमा हुनुहुन्छ, धेरै मान्छे एकै ठाउँमा बस्नुभएको छ भने त्यो र कसैले पनि प्रोटेक्सन मेजर्सहरू युज गर्नुभएको छैन भने एकचोटि 9-10 जनासम्म सार्न सक्छ, 30 जनासम्मलाई सार्न सक्छ। तर गाउँ जस्तो ठाउँमा भन्ने हो भने एउटा मान्छे यता हुन्छ, अर्को मान्छे एकदम टाढा हुन्छ, त्यहाँ भने एउटा मान्छेले अर्को सार्ने चान्स हुँदैन, त्यही भएर त्यहाँ त जिरो भयो। त्यही भएर यो चाहिँ पपुलेसन डेन्सिटी कति छ र उनीहरूले प्रोटेक्सन मेजर्सहरू के के गरेको छ त्यसमा भर पर्छ। सामान्यतया 2 देखि 3। कोभिड पेसेन्टले 3 फिट डिस्टेन्समा भाइरस सर्जिकल मास्कबाट सर्छ कि सर्दैन? हामीले युजली 100% स्योर हुनलाई चाहिँ 6 फिट डिस्टेन्स भन्छौँ होइन, र दुवै पक्षले सर्जिकल मास्क लगाएको हुनु पऱ्यो होइन। यदि तपाईँले चाहिँ सर्जिकल मास्क लगाउनु भएछ तर 3 फिटभन्दा भित्र आउनुभएको छ भने सर्ने चान्स हुन्छ है, अब तर एकदमै कम हुन्छ है। अब त्यो चाहिँ 100% 0, 100%बाट 0%ै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यसमा चाहिँ इन्फेक्टिभ डोज अथवा तपाईँ यदि कोही साइन्टिफिक स्टुडेन्ट, माइक्रोबायोलोजीको स्टुडेन्ट हुन्छ भने LD50 भन्छ, त्यसको बारेमा पढ्नु होला। अथवा मेरो फेसबुक पेज छ, प्रभात अधिकारी भनेर फेसबुक पेज छ, मैले तपाईँले यो भनेको धेरै क्वेसन्सहरूको चाहिँ साइन्टिफिक एक्सप्लेनेसन्सहरू त्यहाँ दिएको छु, त्यहाँ गएर पनि पढ्न सक्नुहुन्छ। अथवा हाम्रो युट्युब च्यानल छ स्वास्थ्य सरोकार भन्ने युट्युब च्यानलमा, अथवा हाम्रो चाहिँ कोभिड केयर, त्यहाँ पनि विभिन्न इन्फर्मेटिभ मटेरियल्सहरू राखिदिएको छ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। Under RT-PCR method what would be the detected CT value? मलाई चाहिँ आजको यो क्लास एकदम इन्ट्रेस्टिङ लाग्यो। मैले ब्याङ्कर्सहरूसँग क्लास लिएको जस्तो लाग्छ, तर अहिले चाहिँ मैले माइक्रोबायोलोजी स्टुडेन्ट्सहरू र डक्टरहरूलाई क्लास लिएको जस्तो लागिरहेको छ, which is really appreciable. एकदम एप्रिसिएट गरिरहेको छु मैले, किनभने तपाईँको नलेज लेभल एकदम राम्रो रहेछ। आरटिपिसिआरको सिटी भ्यालु चाहिँ डब्लुएचओको स्ट्यान्डर्ड अनुसार 40 हो, तर अहिलेको रिसेन्ट लिट्रेचरमा आएअनुसार चाहिँ 35भन्दा माथि छ भने त्यो इन्फेक्सियस हुँदैन। त्यही भएर अहिले हामीले चाहिँ मेरो रिकमेन्डेसन चाहिँ हाम्रो सरकारले सिटी भ्यालुलाई 40बाट 35मा झारोस् भन्ने चाहिँ हाम्रो रिकमेन्डेसन हो। अब हेरौँ सरकारले के गर्छ। होम आइसोलेसन बसेको केसमा हस्पिटल जानुपर्ने टाइम भयो भने कसरी थाहा पाउँछ? विभिन्न प्यारामिटर्सहरू छ। हामीले क्लिनिकल्ली हेर्दाखेरि चाहिँ सास फेर्न सर्टनेस अफ ब्रेथ छ कि छैन, अक्सिजन सेचुरेसन मेजर गर्न सकिन्छ भने घटेको छ कि छैन, अनि लामो लामो सास फेर्दाखेरि सास छाती दुख्दै दुख्दैन भन्ने कुराहरू, यो विभिन्न प्यारामिटर्सहरू र हात खुट्टा ओठहरू निलो भएको छ कि छैन, यस्तो कुराहरू हेर्छ। अर्को एउटा क्वेसन आएको छ, कोरोना लाग्यो भने लङ्समा चाहिँ इफेक्ट चाँडो छोड्छ भन्छ, is that टु लास्ट चेक गर्दा नेगेटिभ आएपछि फर्दर कति दिन आइसोलेट हुनुपर्छ? What charge casualties of person? अब यो यसमा धेरै कुराहरू मैले एन्सर गरिसकेको छु। अब यसमा मैले एन्सर गर्नु छुट्याएको चाहिँ अन्डर 50मा मोर्टालिटी कम छ होइन। हजुरको मोर्टालिटी चाहिँ जस्तो कि सुरुमा त 15 वर्षभन्दा कमको मान्छेमा मोर्टालिटी केही पनि थिएन विश्वको डेटा हेर्दाखेरि। त्यही भएर अन्डर 50 चाहिँ नेपालको डेटा हेर्ने हो भने चाहिँ हजुरको 1देखि 2% जस्तोमा देखिन्छ अथवा इभन 3% होला। अनि 50 क्रस गरेपछि अथवा 60 क्रस गरेपछि चाहिँ 5देखि 6% देखिएको छ नेपालको डेटा अनुसार। त्यसको लागि चाहिँ 2-3 दिन अगाडि चाहिँ गभर्मेन्टले एउटा डेटा निकालेको थियो नेपालको एज वाइज मोर्टालिटी। एकपल्ट तपाईँसँग त्यो डेटा छ भने भाइबर कम्युनिटी पेज छ गभर्मेन्टको, त्यहाँ गएर हेर्नु होला, त्यसमा एक्चुअल तथ्याङ्क त्यहाँ छ। फ्यामिलीमा पास्ट हिस्ट्री अफ क्यान्सर छ 10 वर्ष ब्याक भने how susceptible? क्यान्सरको हिस्ट्री छ तर क्यान्सर कन्ट्रोलमा छ भने केही पनि डराउनु पर्दैन है, नर्मल हुन्छ। कन्फर्म कोभिड-19 बिरामीसँग टच भयो तर मास्क डबल डबल लगाएको छ, सिम्टम्स कुनै छैन भने पिसिआर गर्नुपर्छ भने। कन्फर्म कोभिड बिरामीलाई तपाईँले छुनुभएको छ, मास्क लगाउनु भएको छ भने तपाईँले 90% त तपाईँ बचिहाल्नुभयो, रह्यो 10% रिस्क। 10% रिस्कबाट बच्नु चाहिँ तपाईँले चाहिँ हात राम्रोसँग धुनुभएको छ होइन, ह्यान्ड हाइजिन गर्नुभएको छ भने तपाईँ डराउनु पर्दैन है। अनि यदि म if I was infected today, how many days later I will be able to transfer virus भन्नुभएको छ होइन। यदि तपाईँ आज कुनै पनि सङ्क्रमित व्यक्तिसँग आज सङ्गतमा बस्नुभयो भने त्यसको 5देखि 7 दिनपछि तपाईँले चाहिँ भाइरस अरूलाई सार्न थाल्नुहुन्छ। तपाईँको सिम्टम सुरु भएको 2 दिन 3 दिन अगाडिदेखि नै अरूलाई सार्न थाल्नुहुन्छ, त्यसलाई प्रिसिम्टोमेटिक फेज भन्छ। र त्यो प्रक्रिया चाहिँ सिम्टम्स सुरु भएदेखि एक हप्तासम्म मजाले चल्छ। अनि त्यसपछि चाहिँ तपाईँको रोग कन्ट्रोल भयो भने घट्न थाल्छ, रोग कन्ट्रोल भएन भने झन् बढ्न थाल्छ। तपाईँले एन्सर पाउनु होला। वन्स कोरोना भइसकेकोलाई लङ्स पछिसम्म इफेक्ट हुन्छ कि हुँदैन, यो मैले एन्सर गरिसकेको हो। तपाईँको चाहिँ लङ्समा इन्फेक्सन, सिभियर खालको इन्फेक्सन भएको छ भने चाहिँ त्यसले खतहरू राख्छ, स्कार टिस्युहरू बढाउन सक्छ, जुन चाहिँ लङ टर्मसम्म जान सक्छ। तर सामान्य खालको मात्र हो भने आत्तिनु पर्दैन। धेरै जसो मान्छे चाहिँ सामान्य मात्र भएको हुन्छ, त्यही भएर त्यस्तो लङ टर्म इफेक्ट खासै हुँदैन। घरमा सामानहरू डिसइन्फेक्ट कसरी गर्न सकिन्छ, अब यसको विषयमा छुट्टै छ, तर मैले मोटामोटी भन्दाखेरि चाहिँ के भन्न सक्छु भने तपाईँले चाहिँ किचन बाथरुमहरूमा चाहिँ तपाईँले साबुन पानीले सफा गर्न सक्नुहुन्छ, ब्लिच पनि युज गर्न सक्नुहुन्छ र तपाईँसँग छ भने 70% अल्कोहल भएको सोल्युसनहरू युज गर्न सक्नुहुन्छ। विभिन्न मेथड्सहरू छन्, त्यसको बारेमा डिटेलमा पछि कुरा गरौँला। यदि मैले दुईवटा मास्क लगाएको छु भने रिस्केड हुन्छ कि हुँदैन? दुईवटा मास्क भनेको मैले लगाएको जस्तो सर्जिकल मास्क दुईवटा लगाएर केही पनि फरक पर्दैन। मान्छेले भन्नु खोजेको चाहिँ N95 mask हस्पिटलमा मात्रै, हस्पिटलमा काम गर्दाखेरि चाहिँ डक्टरले N95 लगाउँछन् र त्यसको बाहिर चाहिँ सर्जिकल मास्क लगाउँछन्, त्यसलाई डबल मास्क भनिन्छ। त्यो गरेको किन भन्दाखेरि चाहिँ N95को बाहिर भाइरस नटाँसियोस् भनेर। त्यो हस्पिटलमा चाहिँ इम्पोर्टेन्ट हुन्छ, किनभने N95 महँगो हुन्छ, दिनदिनै चेन्ज गर्न मिल्दैन, अनि N95को बाहिरपट्टि भाइरस नटाँसियोस् भनेर अर्को सर्जिकल मास्क लगाउने हो। त्यही भएर हामीले डबल मास्क चाहिँ हस्पिटलमा मात्र गर्छौँ। त्यही पनि आइसियु र इमर्जेन्सीको बिरामी हेर्दाखेरि पब्लिकमा चाहिँ तपाईँले डबल मास्क लगाउनु पर्दैन, सिङ्गल मास्क लगाए हुन्छ। र मैले पनि बाहिरपट्टि हिँड्दाखेरि यही मात्र मास्क लगाएर हिँड्छु, त्यही भएर आत्तिनु पर्दैन। साबुनले हात धुने भन्छ, तर जतिसुकै साबुनले हात धुँदा भाइरस सफा हुनसक्छ। खानामा तातो मसलादार खाना तातो, जस्तो कि साबुन पानीले हात धोयो भने हाम्रो नियमै छ 20 सेकेन्डसम्म मिची मिची धुनुपर्छ। प्रधानमन्त्रीले भनेको सबै कुरामा म सहमत छैन, तर एउटा कुरामा म सहमत छु, त्यो चाहिँ यो कोरोना भाइरसको बाहिरपट्टि बोसो हुन्छ भन्ने कुरा त्यो केही मात्रामा सही पनि हो, किनभने कोरोना भाइरसको बाहिरपट्टि चाहिँ लिपिड बाइलेयर भन्छ होइन, लिपिड भनेको बोसो नै भइहाल्यो, लिपिड बाइलेयर हुन्छ, बोसोलाई त साबुनले पखालिदिइहाल्छ नि त। त्यही भएर चाहिँ साबुन पानीले धुनुभयो भने भाइरसको बाहिरपट्टिको त्यो बोसो भएको भाग चाहिँ धुलिन्छ र भाइरस मर्छ। त्यही भएर सिम्पल कुरा त्यो हो होइन। तर शरीरमा छिरिसकेपछि त फेरि अर्कै फन्डा छ। अनि त्यही भएर चाहिँ साबुन पानीले तपाईँले मिची मिची धुनु पऱ्यो। अनि कसरी धुने भन्ने टेक्निकहरू छ र त्यो टेक्निक फलो गरेर 20 सेकेन्ड लगाएर धुनुभयो भने भाइरस मर्छ। अनि खानामा तातो चिसो मसलादारले केही पनि फरक पार्दैन। तातोमा चाहिँ तपाईँले 70 डिग्री सेन्टिग्रेडभन्दा हाई टेम्परेचर पुर्याउनु भयो भने भाइरस मरिहाल्छ, अरूले चाहिँ खासै फरक पर्दैन। अनि मसलादार खानेकुराले चाहिँ प्रभाव पारेको कतै पनि निष्कर्षमा राखिएको छैन, देखिएको छैन। अब जस्तै कि हाम्रो आयुर्वेदिक साथीहरूले चाहिँ विभिन्न आयुर्वेदिक जडीबुटीहरू अथवा मसलादार कुराहरूले चाहिँ भाइरस मर्छ भन्नु खोज्नु भएको छ भने उहाँहरूले स्टडी गर्नुभएको होला, स्टडी गरेको पेपर देखाउनु, साइन्टिफिक लिटरेचर देखाउनु भयो भने चाहिँ म विश्वास गर्छु। नत्र यस्तो लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन भिट्रो टेस्ट भन्छ, ल्याबमा भाइरस ग्रो गरेर साइडमा चाहिँ मसलादार खानेकुराहरू राखेर भाइरस मारे कि मारेन हेर्नुपर्छ, त्यसपछि बल्ल प्रुभ गर्नु मिल्छ, नत्र चाहिँ सबै अनुमान मात्र हो। यदि कसैले चाहिँ क्यान्सरको ट्रिटमेन्ट गरिरहेको छ र सेल काउन्ट नर्मल छ भने र क्यान्सर कन्ट्रोलमा छ भने इन्फेक्सन हुने चान्स हुन्छ कि हुँदैन? यदि क्यान्सर नर्मलमा छ भने तपाईँको रिस्क नर्मल मान्छे जस्तै हो है, ढुक्क हुनुभयो हुन्छ। कोरोना लागेकोलाई पछिसम्म पनि विकनेस बनाउँछ। कोरोना लाग्दैमा तपाईँको अरू भाइरल इन्फेक्सन जस्तै एक दुई हप्तापछि तपाईँ नर्मलमा फर्किहाल्नुहुन्छ। यदि तपाईँ कोरोना लाएर इन्टुबेसन भएर अनि आइसियुमा पुग्नु भएको छ भने त्यसमा चाहिँ आइसियुबाट निस्किने मान्छेहरूलाई चाहिँ आइसियुमै धेरै धेरै समय बसेको कारणले एक प्रकारको विकनेस चाहिँ केही हप्ता अथवा केही महिनासम्म हुनसक्छ। त्यो चाहिँ कोरोना मात्र होइन कि आइसियुले गर्दा पनि होइन, आइसियुमा बेड रिडन भएको कारणले पनि हो। त्यसै कारणले चाहिँ हामीले प्रशस्त मात्रामा पौष्टिक खानेकुराहरू, ब्यालेन्स डाइट खानुपर्छ भनेर न्युट्रिसनलाई पनि हामी फोकस गर्छौँ र हाम्रो टिममा चाहिँ डाइटिसियन पनि हुन्छ र उहाँले यसको चाहिँ ख्याल गर्नुहुन्छ, त्यही भन्न खोजेको। कटन मास्कको जस्तो कि तपाईँले केही नलगाउनु भन्दा त कटन मास्क लगाउनु सेफ हुन्छ, तर कटन मास्क र यो मास्कमा फरक हुन्छ। यिनीहरू चाहिँ अर्कै खालको फिल्टर हुन्छ यसमा, त्यो फिल्टरमा चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ जसले चाहिँ भाइरसलाई चाहिँ रोकिदिन्छ। भाइरसको साइजभन्दा फिल्टरको साइज बढी पनि हुन्छ होइन, तर भाइरस कसरी रोक्छ भन्दाखेरि त्यो फिल्टरमा चार्ज, इलेक्ट्रिक चार्ज पनि हुन्छ र त्यसले चाहिँ ब्राउनियन फिनोमिनन के के भन्छ होइन, भाइरसको मुभमेन्टलाई चाहिँ त्यसले चाहिँ इलेक्ट्रिकल चार्ज, फिजिकल ब्यारियर बाहेक इलेक्ट्रिकल ब्यारियरले पनि भाइरसलाई कन्ट्रोल गर्छ कि, र त्यो कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ। त्यसै कारणले चाहिँ अरू मास्कभन्दा यस्तो मास्कहरू फरक हुन्छ र फिल्टर फरक हुन्छ। ल अरू क्वेसन्सहरू स्टप गरौँ भन्नुभयो, अरू के क्वेसन छ इम्पोर्टेन्ट?
मलाई यो होम आइसोलेसनको बारेमा आएको थियो, म त्यो सर्टमा।
हुन्छ, अरू क्वेसन्सहरू फेरि अर्को सेसन चाहियो अथवा गरौँला अथवा इन्डिभिजुअल लेभलमा के छ भने गरौँला, त्यसपछि बाँकी कुरा चाहिँ पछि गरौँला है। हस्, thanks for listening.
हजुर हस्, thank you so much यहाँहरू सबैलाई, स्पेसली डाक्टर साहब, कविजी, समीक्षाजी, धेरै हेल्पफुल इन्फर्मेटिभ कुराहरू सेयर गरिदिनु भयो र अब यसले चाहिँ हामीलाई चाहिँ निश्चय पनि धेरै नै गाइडेन्स पनि प्रोभाइड गर्नेछ। र यहाँले भन्नुभएको कुरामा यसमा फर्दर अरू केही क्वेरिजहरू भयो केही छ भने हाम्रो ब्याङ्कको साथीहरूले हामीलाई कोअर्डिनेट गर्नुहुन्छ र त्यही चिज चाहिँ हामीले यहाँहरूलाई चाहिँ हामी रिले गर्ने नै छौँ। र पुनः एकपटक सम्पूर्ण ब्याङ्क इन्डस्ट्रीको तर्फबाट यहाँहरूलाई चाहिँ यो प्रोग्राम आयोजना गर्न सपोर्ट गरिदिनु भएकोमा डाफे हेल्थ तथा आइमार्कलाई सम्पूर्ण ब्याङ्क इन्डस्ट्रीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आज यो कार्यक्रम यही समाप्त घोषणा गर्दछु। धन्यवाद।